नेपालमा वास्तवमा राजतन्त्र चाहिन्छ?
अहिलेको अवस्थामा हेर्नुहोस्, तपाईँको न तपाईँको उद्योग छ तपाईँको होइन, न तपाईँको अस्पताल पनि न तपाईँको राम्रो छ अहिले। प्राइभेट भन्नुहुन्छ भने तपाईँको त त्यो बिजनेस हो हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भने अहिले हरेक कुराहरूमा तपाईँको बिजनेस शैलीमा कसरी पैसा कमाउँ, कसरी चाहिँ आफू उँभो लागौँ भन्ने हिसाबले मात्रै तपाईँको चाहिँ अहिले छ। त्यसले गर्दाखेरि मलाई केसम्म लाग्छ भने राजा आउनैपर्छ, राजा आउँदाखेरि देशमा केही सुधारहरू हुन्थ्यो, केही राम्रो हुन्थ्यो।
हेलो नमस्कार। आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको यस एपिसोडमा हामी माझ आजको गेस्टको रूपमा प्रवीण थापाजी आइसक्नु भएको छ। प्रवीणजी, स्वागत छ।
धन्यवाद महेश सर।
अब हाम्रो स्वागत पछाडि अब मैले प्रवीणजीलाई आफ्नो छोटो छोटो परिचय दिएर आजको कार्यक्रमलाई फर्मल स्टार्ट गर्न मैले अनुरोध गरेँ।
हजुर,
सरको सानो छोटो परिचय सरले दिनुहोस्।
मेरो नाम चाहिँ प्रवीण थापा मगर हो।
हजुर,
घर चाहिँ विराटनगरमा नगरपालिका वार्ड नम्बर 12 मा बस्छु म, घरमै पनि हो।
ठिक छ। अब प्रवीणजी आइसक्नु भएको छ। अब प्रवीणजीलाई आजको भलाकुसारी हामी उहाँको तपाईँको बाल्यकाल होइन, अब हामी सबैको बाल्यकाल त एक किसिमले होइन, पहिला समय नै समयकालै अर्कै थियो।
हजुर हजुर,
तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो अलिकति सुनाउनुहोस् न।
बाल्यकाल खुसी पनि भयो, दुःखी पनि भयो। अब खुसी भन्नाले तपाईँको बाल्यकालमा साथीभाइहरू सबै भेला हुने, खेल्ने, पढ्ने, कुद्ने त्यो उमेर थियो। र अब तपाईँको त्यही साथीभाइहरू टाढा टाढा हुँदाखेरि पनि एउटा दुःखको क्षण पनि एउटा महसुस भएको छ।
त्यो अब हामी भन्नाले अब हामी सबैजना लगभग लगभग हामी विराटनगरवासी नै होइन, विशेष गरी हाम्रो जन्मस्थान भनौँ अथवा हाम्रो हुर्किने बढ्ने हाम्रो क्रम लगभग रानी एरियातिरै भयो।
हजुर हजुर
तपाईँको पनि रानी एरिया हो नि त?
हजुर, रानी एरिया हो। मेरो चाहिँ रानी एरियाको विराटनगर जुटमिलको क्वार्टरमा।
ए, जुटमिलको क्वार्टरमा चाहिँ तपाईँको बाल्यकाल बित्यो भनौँ न।
हजुर, रानी। हजुर हजुर, बाल्यकाल बित्यो। हजुर,
अब ओके, ठिक छ। तपाईँको स्कुले जीवन मतलब स्कुलिङ चाहिँ तपाईँले कुन स्कुलबाट आफ्नो अध्ययन गर्नुभयो?
अध्ययन भने तपाईँको पहिला 1 देखि 5 सम्म विद्या विकास स्कुल तपाईँको जुन मण्डपोखरीतिर छ।
ए, विद्या विकास कि जनविकास के के?
हजुर, होइन, विद्या विकास भने त्यहाँ तपाईँको 5 क्लाससम्म मात्रै छ त्यहाँ।
ए ओके,
त्यहाँ 5 क्लाससम्म पढ्यो। त्यहाँबाट त्यसपछि 5 क्लास पास गरिसकेपछि कहाँ पढ्ने भन्दाखेरि चाहिँ त्यसपछि मिल्स माध्यमिक विद्यालयमा चाहिँ आइयो र त्यहाँ फेरि मेरो पढाइ निरन्तरता सुरु भयो त्यहाँ।
हो हो। त्यस बेला त माध्यमिक मतलब स्तरको विद्यालय भनेको अलिक चर्चित हाम्रो एरियामा त मिल्स माध्यमिक विद्यालय नै थियो नि त होइन?
एकदम एकदम, हजुर हजुर, एकदम
टिचरहरू पनि एकदम राम्रो राम्रो हुनुहुन्थ्यो है, लिजेन्ड लिजेन्ड सरहरू हुनुहुन्थ्यो र विद्यार्थी पनि निकै, पढाइ पनि एक हिसाबले नराम्रो त थिएन, पढ्नेलाई त राम्रै थियो है।
एकदम राम्रो हुन्थ्यो। हजुर हजुर, पढाइ राम्रो छ तपाईँको।
कसरी सम्झिनुहुन्छ त्यो दिनहरू?
अब तपाईँको त्यो जमानामा तपाईँको मिल्स माध्यमिक विद्यालयमा तपाईँको अध्ययन गर्दाखेरि तपाईँको साँच्चै तपाईँले भन्नुभयो एकदम त्यहाँको राम्रो राम्रो हाम्रा शिक्षकहरू सरहरू हुनुहुन्थ्यो।
हो
जस्तै अहिले म सम्झिन चाहन्छु हाम्रो जस्तै सूर्यनारायण सर, एमएससी सर, भीम सर होइन, अब त अब हाम्रो किशोर श्रेष्ठ सर होइन,
हो हो हजुर हो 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 किशोर रेग्मी।
किशोर श्रेष्ठ पनि हुनुहुन्थ्यो नि, कहिलेकाहीँ पढाउनुहुन्थ्यो उहाँले पनि, म्याथ पढाउनुहुन्थ्यो।
ए ओके,
अनि त्यहाँ तपाईँको मैले सुनेको भीम सर त नेपालभरिमै नेपालीको चाहिँ एकदम टप रहेको उहाँ।
ए
अनि एमई सर पनि एकदम एकदम टप नै क्या उहाँ एमई सर पनि। अनि त्यो जमानामा चाहिँ अब स्कुल पढ्दाखेरि पठन पाठन एकदम राम्रो, एकदम जे होस् भनौँ न स्ट्रिक्ट थियो, राम्रो थियो तपाईँको।
ठिक छ। अघि तपाईँले जस्तो मेरो बाल्यकाल चाहिँ रानी स्थित, रानी मिल्स एरिया स्थित विराटनगर जुट मिल, जसको आफ्नो इतिहास छ, नेपालको सबैभन्दा बुढो होइन फ्याक्ट्री इन्डस्ट्री, त्यहाँ बित्यो भन्नुभयो।
हजुर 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 हजुर
त्यस बेलाको जुट मिल जुन बेला तपाईँको बाल्यकाल त्यहाँ बित्दै थियो है, त्यो बित्दै गर्दाखेरिको त्यहाँको क्वार्टरमा बस्दाको जुट मिलको त्यो वातावरण र आज ठ्याक्कै कहिलेकाहीँ त जानुहुन्छ होला नि त, कस्तो कस्तो लाग्छ यत्रो परिवर्तन?
जान्छु।
मतलब त्यो फ्याक्ट्री अहिले बन्द हुँदै गर्दा त्यत्रा लेबर मजदुरहरू चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो, एउटा ठुलो एउटा मास, एउटा बस्ती, एउटा अर्कै किसिमको त्यो रमाइलो थियो र आजलाई तुलना गर्दाखेरि त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर। विराटनगर जुट मिल भनेको वास्तवमा मैले भन्नुपर्दा नेपाल अधिराज्यकै पुरानो र बुढो मिल हो र ठुलो मिल पनि हो। र त्यहाँ तपाईँ भन्नुहुन्छ भने त्यहाँ तपाईँको जुन लाइफ स्टाइल थियो त्यो एकदम हाई क्वालिटीको एकदम लाइफ स्टाइल थियो, हाई प्रोफाइल थियो। त्यो भित्र तपाईँको सबैलाई बस्नको लागि क्वार्टर, तपाईँलाई अस्पताल, तपाईँलाई त्यहाँ मजदुरहरूको जुन कर्मचारीहरूको जो श्रीमान श्रीमती जुन काम गर्थ्यो त्यो काम गर्दाखेरि चाहिँ त्यो बालबच्चालाई रेखदेख गर्ने एउटा धाइहाँ पनि राखिदिनु भएको थियो। त्यहाँ बच्चालाई तपाईँको एकदम रेखदेख गर्ने, अब खाना खाना टाइम टाइममा खुवाइदिने, त्यहाँ तपाईँको झुलुङ्गा पिङहरू, त्यो घोडाको लकडीको घोडाहरू अझै मलाई याद छ, एकदम त्यहाँ थियो तपाईँको एकदम सुविधाजनक तपाईँको त्यो जुट मिलमा तपाईँको अब कोही बिमारी भयो भने त्यहीँ भित्रै अस्पताल थियो, डक्टर आउनुहुन्थ्यो, एउटा के गुरुङ समथिङ विराटनगरबाट आउनुहुन्थ्यो, उहाँले चेकहरू गर्नुहुन्थ्यो र हामीले लिएको जुन औषधि त्यहीँ भित्रै फ्री थियो।
ए हजुर।
यदि त्यो औषधि चाहिँ हामीले चाहिँ नपाएको खण्डमा बाहिरबाट लिँदाखेरि चाहिँ हामीले बिल ल्याएर त्यहाँ दिँदाखेरि हामीलाई पैसा रिटर्न आउँथ्यो पैसा त्यो पनि थियो। र मलाई अझै पनि याद छ तपाईँको त्यहाँ दुध पनि बाँड्ने गर्थ्यो, त्यो दुध हलुवा पुरा घिउमा बनाएको, प्योर घिउमा बनाएको, त्यो सँग खाएको पनि थियो त्यहाँ। त्यो त्यस्तो सुविधाहरू थियो जुट मिलमा। चामल दिन्थ्यो होइन, मजदुरहरूलाई लत्ता कपडा दिन्थ्यो, चाडपर्वमा बोनस दिन्थ्यो, राम्रो थियो एकदम।
हजुर।
त्यहाँको तपाईँको लाइफस्टाइल राम्रो थियो भनौँ न तपाईँको, सरसफाइ त्यस्तै, 24 घन्टे बिजुली। अब मलाई याद छ मैले नै हिटरमा खाना पकाएको छु त्यो जमानामा भन्नुहोस्। र आज खण्डहर हुँदाखेरि चाहिँ अलिकति मनमा चाहिँ दुःख लाग्छ।
दुःख लाग्छ होइन? यो जस्तो यो नेपालका इन्डस्ट्रीहरू, यो जुट मिल त एउटा उदाहरण मात्रै भयो जुन हामीले देख्यौँ भोग्यौँ, तर नेपालभरिका कति चलायमान एकदम चल्ती पूर्जाका फ्याक्ट्री इन्डस्ट्रीहरू चाहिँ यसरी नै धराशायी भएको हामीसँग थुप्रै तथ्याङ्कहरू छ।
हजुर हजुर, छ।
तपाईँको व्यक्तिगत हिसाबले चाहिँ यो सबै हाम्रो जुन इन्डस्ट्रीहरू कुनै बेला तपाईँले भने जस्तै राम्रोसँग एकदम सफलतापूर्वक एकदम नाफामूलक चाहिँ इन्डस्ट्रीहरू एकाएक बन्द हुनुपर्ने कारण चाहिँ तपाईँलाई के जस्तो
अब मैले सुनेको बुझेको र आफूले अलिकति महसुस पनि गरेको र जानेको पनि, त्यो चाहिँ वास्तवमा जति पनि मिलहरू, जुट मिल नभनौँ, जति पनि तपाईँको जस्तै अशोक टेक्सटाइल, तपाईँको चाहिँ बटम फ्याक्ट्रीहरू, तपाईँको विराटनगरको जुट मिल, जुत्ता म्याच फ्याक्ट्रीहरू, सुगर मिलहरू होइन, त्योहरू तपाईँको बन्द हुनु भनेको तपाईँको राजनीतिले गर्दा नै हो।
हजुर। हो हो हो। सुगर मिल।
यो राजनीतिकले गर्दा नै यो आज जुन मिलहरू आज धराशय अवस्थामा छ, यो राजनीतिक कारणले नै हो,
भनेको यसको मुख्य दोषी चाहिँ तपाईँ नेपालको राजनीतिलाई दिन चाहनुहुन्छ।
राजनीति हो। किनभने तपाईँको म तपाईँलाई भन्छु, मिलहरू त्यति राम्रो फाइदामा गएको, त्यस्तो राम्रो चलेको, मजदुरहरूलाई त्यत्रो सपोर्ट, त्यहाँको कर्मचारीलाई बोनसदेखि लिएर सबै कुरा दिइरहेको अवस्था थियो हेर्नुहोस्। तर एकाएक तपाईँको देशमा विभिन्न परिवर्तन, विभिन्न अब राजनीतिक अब चलपल, अब आफ्नो मान्छे पठाउने क्या, जिएमहरू पनि अब जिएमहरू पठाउँदा पनि अब जिएमहरू चेयरम्यान पठाउँदा पनि अब उतैबाट अब राजनीतिकबाट पनि आउनु थाल्यो है। अब त्यहाँ विभिन्न अब त्यही त अब हुँदाहुँदै तपाईँको अब त्यहाँको काम गर्ने कर्मचारी पनि एकदम के अब राजनीति बढी गर्नु थाल्यो क्या त्यहाँ। त्यो भयो भने तपाईँको प्रोडक्ट कसरी हुन्छ त, एउटा कुरा होइन। पर आफ्नो त काम गर्नु पऱ्यो, आफूले जुन आफूलाई जुन फ्याक्ट्रीले आफूलाई चाहिँ खाना दिइरहेछ, आफ्नो परिवार पाल्नलाई जुन एउटा चाहिँ सहयोग त्यहाँबाट मिलिरहेछ भने चाहिँ त्यो चिजलाई त हामीले माया गर्नु पऱ्यो नि त होइन।
हो हो।
अब राजनीति गर्ने अनि त्यसपछि अनि आन्दोलन गर्ने होइन, अनि ठुल्ठुलो नेताहरूको भड्काउमा पर्ने, अनि मिल जुट मिल बन्द नभएर के हुन्छ त भन्नुहोस्।
भनेपछि नेपालको राजनीति र हाम्रो राजनीतिक कर्मीहरूको ठुलो हात छ र त्यसभित्र पनि निकै गुटबन्दी, आफ्नो नातावाद, कृपावाद, आफ्नो कार्यकर्ता भर्ती गर्ने थलोको रूपमा स्थापित हुँदै गर्दाखेरि एउटा व्यवसाय गर्न खुलेको, रोजगारी दिन खुलेको एउटा इन्डस्ट्री चाहिँ धराशायी भयो भन्ने तपाईँको बुझाइ है।
एकदम ठुलो हात छ हेर्नुहोस्। त्यो पनि हो, त्यो पनि हो।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो गेस्ट अतिथि प्रवीण थापा मगर, मैले उहाँलाई आफ्नो छोटो परिचय दिनुहोस् पनि भने, तर उहाँले त्यहाँ छुटाउनु भयो। हाम्रो आदरणीय दर्शकहरूलाई मैले भन्न चाहन्छु, उहाँलाई आज हामीले गेस्टको रूपमा उभ्याइरहँदा उभ्याउनुको एउटा दुईवटा कारणहरूमध्ये चाहिँ उहाँ युवा राजनीतिक कर्मी पनि हुनुहुन्छ, साथमा उहाँ चाहिँ सामाजिक कर्मी, सामाजिक अभियन्ता, विभिन्न सामाजिक कार्यहरूमा पनि उहाँको चाहिँ उत्तिकै सक्रियता रहेको छ। र त्यसैले आज हामी त्यही सेरोफेरोमा हामी आज भलाकुसारी गर्नको निमित्त उपस्थित भएका छौँ। प्रवीणजी, अब जस्तो तपाईँले विराटनगर जुट मिलको कुरा गर्नुभयो र विराटनगर जुट मिल धराशायी हुनुमध्ये अथवा बन्द हुनुपर्ने एउटा कारण, मुख्य प्रमुख कारण चाहिँ तपाईँले नेपालको राजनीति अथवा राजनीतिक जुन परिपाटी छ त्यसलाई दिनुभयो।
हजुर
तर तपाईँ आफै एउटा राजनीतिमा तपाईँको केही न केही इन्भल्भमेन्ट छ।
हजुर हजुर।
तपाईँले राजनीतिको पाटोबाट आफ्नो परिचय दिनुपर्दा तपाईँको कस्तो कस्तो किसिमको भूमिका, कुन पार्टीमा तपाईँको आबद्धता के छ, अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ मोरङ जिल्लाको चाहिँ सहप्रवक्तामा थिएँ म। र मलाई पार्टीमा कुनै पनि पार्टीमा मलाई चासो पनि थिएन आउनलाई, किनकि राजनीति भनेको फोहोरी खेल भन्ने कुरा यो सबैले बुझेका छन्, आउनु चासो थिएन। मेरो विराटनगरको मेरो एकदम मिलनसार मेरो साथी माधव प्रसाद आचार्य, जो उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मोरङको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ घरमा दुई दुई पटक आएर चाहिँ ल पार्टीमा अब आउनुपर्छ, यसरी हुँदैन, तिमी जस्तो मान्छे भनेर उहाँले मलाई धेरै अनुरोध गर्नुभयो। मैले सोच्ने मौका दिनुहोस्, सोच्ने समय दिनुहोस् भने। उहाँको पनि अब धेरै प्रेसर आएपछि अब ठिकै छ, अब राजा त चाहिन्छ होइन, यो देश त अब तपाईँको एकदम डामाडोल बनाइसक्यो, अब देशै नरहने भए हामी कसरी रहने भन्ने धेरै कुराहरू चाहिँ मनमा परेको हुनाले चाहिँ त्यसपछि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ म छिरेको।
हो, त्यो अभिप्रायले
हजुर।
अहिले तपाईँको सक्रियता उक्त पार्टीमा अथवा कस्तो कस्तो के छ अहिले ठ्याक्कै वर्तमान परिस्थितिमा, अवस्थामा तपाईँको के छ?
अहिले पार्टीमा मेरो के छ भन्दाखेरि पनि तपाईँको अहिले म एउटा न्युट्रल अवस्थामा मैले बसिरहेको छु। अब पहिला जिल्ला अध्यक्ष माधव प्रसाद आचार्य हुँदाखेरि चाहिँ एकदम सङ्गठनप्रति इमान्दार, वफादार, लाए अराएको काम एकदम इमान्दारपूर्वक र जहाँ जहाँ पार्टी प्रोग्रामहरू हुन्थ्यो त्यता जान्थेँ। अब चाहिँ अब सङ्गठनहरूलाई चाहिँ एकदम विस्तारहरू रूपमा चाहिँ हिँडिरहेको थिएँ। अस्तिको आन्दोलनमा तपाईँको काठमाडौँ गएर 3-4 दिन बसेर आयो आन्दोलनमा, सहभागिता भयो।
सहभागिता तपाईँको पनि रह्यो।
अब अहिले चाहिँ अब पार्टी विघटन भएपछि अब जिल्ला अध्यक्षज्यू पनि अब नयाँ आउनुभएको छ। अब पार्टीमा अब कतिपय साथीहरू अब नयाँ पनि हुन्छ, पुरानो पनि हुन्छ होइन।
हो हो
त्यसले गर्दा पनि अहिले चाहिँ म चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ म एकदम न्युट्रल भएर एकदम म बसिरहेको छु होइन।
हो। 84को तयारी केही होला नि त तपाईँको पार्टीको अथवा तपाईँहरूको के के छ? मिसन 84 पनि भन्छ नि त केही पार्टीका नेता।
हजुर, मिसन 84मा तपाईँकोमा चाहिँ म त खै खासै मैले त त्यस्तो योजनाहरू केही बनाएको छुइनँ। हेर्नुहोस्, हेर्दै जाउँ, 84 भनेको अझै लामो समय छ, त्यति वर्षमा के हुन्छ कसो हुन्छ, देशले कुन मोड लिन्छ, समयले कस्तो गति लिन्छ होइन। त्यतिखेर बा अब अझै देशलाई माया गर्ने, अझै नयाँ नयाँ युवाहरू, जोस जागेर युवाहरू आउला कि बा।
प्रवीणजी, जस्तो तपाईँले अघि भलाकुसारीको क्रममा राजनीतिमा ठ्याक्कै त्यति चासो त थिएन, तर साथीभाइ दाजुहरूको अनुरोधमा अनि आफूलाई पनि लाग्यो कि राजा चाहिन्छ र त्यो हिसाबले त्यो मनसायले त्यो उद्देश्यले चाहिँ राप्रपामा म छिरेँ अथवा त्यसको सदस्य बने भन्नुभयो।
हजुर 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 हजुर।
के नेपालमा वास्तवमा राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ नेपाललाई? तपाईँको व्यक्तिगत के छ त्यो विषयमा?
मेरो व्यक्तिगत के छ भने तपाईँको राजा आउन जरुरी छ।
किनभने एउटा कुरा के हुन्छ भने घरमा पारिवारिकमा एउटा पारिवारिक बन्धनमा बाँधेको मान्छे, एउटा पारिवारिक एउटा जुन गार्जेन हुन्छ, त्यो मान्छे ढलिदियो भने नि त्यो घर बिचल्ली हुन्छ, होइन?
हो।
जस्तै अब घरको मात्रै हामीले एउटा घर बनाउँदाखेरि हामीले जग बलियो भने घर बलियो हुन्छ, होइन? त्यसले गर्दाखेरि राजा भयो भने के हुन्छ भने देश राम्रो हुन्थ्यो, होइन? देश राम्रो हुन्थ्यो, तपाईँको जनताहरूले सुख सुविधाहरू पाउँथ्यो, होइन? अब पहिला तपाईँलाई म हजुरलाई मैले सानो कुरा राखेँ तपाईँलाई, 10 वर्षमा राजा महेन्द्रले, होइन, 850 सरकारी स्कुल हेर्नुहोस्, 850 सरकारी स्कुल, 43वटा अस्पताल र 112 उद्योग खोलेका थिए, हेर्नुहोस्। र ऋण पनि तपाईँको शून्य थियो, हेर्नुहोस्। भनेपछि ऋण कसैको भार थिएन, हेर्नुहोस्। तपाईँको स्कुल पनि थियो, उद्योग पनि खोलेको थियो, होइन? तपाईँको अस्पताल पनि थियो। तर अहिलेको अवस्थामा हेर्नुहोस्, तपाईँको न तपाईँको उद्योग छ तपाईँको, होइन, न तपाईँको अस्पताल पनि न तपाईँको राम्रो छ अहिले। अब प्राइभेटमा भन्नुहुन्छ नि तपाईँको त, अब तपाईँले त प्राइभेट भन्नुहुन्छ नि तपाईँको त त्यो बिजनेस हो, हेर्नुहोस्।
हो हो।
तपाईँले अस्पताल जाँदाखेरि कम्तीमा पनि 10 लाख त तपाईँले चाहिँ रेडी बनाएर जानुपर्छ, हेर्नुहोस्, होइन? होइन भने तपाईँको त 1 लाख 2 लाख त्यो ऊँटले पानी खाएको जस्तो गरी या बलुवामा तपाईँले पानी हाले सोसोरो हुन्छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भने अहिले हरेक कुराहरूमा तपाईँको बिजनेस शैलीमा कसरी पैसा कमाउँ, कसरी चाहिँ आफू लगौँ भन्ने हिसाबले मात्रै तपाईँको चाहिँ अहिले छ। त्यसले गर्दाखेरि मलाई केसम्म लाग्छ भने राजा आउनैपर्छ, राजा आउँदाखेरि देशमा केही सुधारहरू हुन्थ्यो, केही राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
भन्ने तपाईँको भनाइ हो, राजा आउनुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्छ।
आउनुपर्छ। हजुर हजुर
तर कुरो कस्तो छ भने नि प्रवीणजी, जस्तो मैले तपाईँको कुरा तपाईँले राख्नुभयो, मेरो बुझाइमा, अब म गलत भए मलाई सच्याउनु होला,
हजुर हजुर, होइन,
जस्तो घरको मुख्य एउटा गार्जेन अभिभावक हुनुपर्छ घरको लागि, होइन, नभए घर घर रहन भन्नु हो, र त्यसको अभिभावकत्वको लागि पनि राजा चाहिन्छ भन्ने जुन तपाईँको भनाइ छ।
हुनुपर्छ, हो। हजुर
कहिलेकाहीँ के हुन्छ भने घरको मुख्य अभिभावक बुबा, होइन, यदि उहाँ गलत पर्नुभयो अथवा उहाँको भिजन छैन अथवा उहाँको प्रवृत्ति गलत अथवा उहाँको बानी व्यवहार गलत अथवा कुनै कुलतमा फस्नुभयो भने त्यो अवस्थामा त्यो बुबा हुनु र नहुनु खासै अर्थ रहन्न, अथवा उहाँ हुँदा घर अझै खतम अवस्थामा हुने पनि हुन्छ नि, कुनै कुनै हामी घर देख्छौँ नि, होइन।
हजुर हजुर हजुर
तर वास्तवमा अभिभावक यदि सही हुने हो, दूरदर्शी हुने हो, भिजनरी हुने हो, डेफिनेटली त्यहाँका बालबालिकाले का भविष्य भोलि चाहिँ अलिकति सुनिश्चित हुने कुरामा कुनै दुविधा रहेन।
हजुर
अब तपाईँको भनाइलाई नै लिएर अगाडि बढ्ने हो भने राजा आउनुपर्छ भनेको, राजा भन्नाले को? ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र उहाँलाई नै भन्नुभयो होइन?
हजुर। ज्ञानेन्द्र भने पनि अब हितेन्द्र भए पनि अब राजा राजा आउँदा हुन्छ।
तपाईँले बिचमा पारसलाई छोड्नुभयो नि, मैले त्यो चाहिँ त्यहाँ चाहिँ हाइलाइट गर्न चाहँदैछु।
अब यस्तो हुन्छ, हेर्नुहोस्, कस्तो हुन्छ भने अब तपाईँलाई जनताहरूको इच्छा पनि हो नि त।
हो,
जनताहरूले पनि अब राजा चाहिँ अब
होइन, म मूलत कहाँ आउन खोज्दैछु भने यहाँ तपाईँ अनि तपाईँ राप्रपा मात्रै नभएर धेरै नेपाली भाषीको चाहना, जो नेपाली भाषी हुनुहुन्छ देश विदेशमा, अहिले लगभग लगभग नेपालको राजनीतिबाट वाक्क दिक्क भएर राजा फिर्ता आउनुपर्छ, राजा हो देश बचाऊ, यो अभियान छ।
हजुर हजुर एकदम एकदम हजुर
अब राजा भन्नाले को राजा, यो मेरो चाहिँ एउटा सामान्य सोधाइ, किनभने राजतन्त्र फर्किसकेपछि त फेरि त्यो पारिवारिक हुन्छ, राजाको छोरा राजा त बन्नै पर्छ।
हजुर हजुर
अब राजा ज्ञानेन्द्र आफैमा उमेरले अब ढल्किँदो उमेरमा हुनुहुन्छ, राजा ज्ञानेन्द्रलाई राजा बनाइरहँदा राजा ज्ञानेन्द्र पछिको अब आउने पालो त डेफिनेटली पहिला पारसको हुन्छ।
हजुर हजुर हजुर
अब पारसलाई राजा मान्ने कतिजना होइन, अब हृदयेन्द्र डाइरेक्ट हाम फालेर त ज्यादा स्किप गर्न पनि त्यो नेपालको राजतन्त्रको जुन परिपाटी छ त्यसले त्यति राम्रो मान्दैन।
हजुर हजुर
अब पारस हुँदा हुँदै हृदयेन्द्रलाई उसलाई क्रस गरेर चाहिँ हृदयेन्द्रमा जान राम्रो नहोला। अनि पारसको जुन गतिविधि हामी यदा कदा हामी देखिरहन्छौँ है, अब हाम्रो व्यक्तिगत जान पहिचान त छैन, तर त्यति राम्रो उहाँको व्यक्तित्व नभएको कारणले गर्दा भोलि राजतन्त्र फर्कियो र फेरि यही पुरानो राजतन्त्र जस्तो पारिवारिक जुन आलङ्कारिक राजतन्त्र छ, राजाको छोरा राजा हुनुपर्ने, त्यो नियमअनुसार जाँदाखेरि त पारस पनि एक दिन राजा होलान्।
हजुर हजुर
अनि फेरि त्यतिखेर फेरि हामी आन्दोलन गरेर चाहिँ अब यो राजतन्त्र भएन, हामी राजा मान्दैनौँ भन्ने कि के गर्ने?
हजुर।
अनि म यो प्रश्न चाहिँ बारम्बार हाम्रो गेस्टहरूलाई कहिलेकाहीँ सोध्ने गर्छु, तपाईँलाई पनि यो मेरो फेरि एउटा थप प्रश्न।
हजुर।
हामी चाहिँ राजा चाहियो, राजा आऊ भन्छौँ, अनि राजा चाहिँ फेरि चुपचाप केही बोल्नुहुन्न होइन। अब हामीले राजा कसलाई बोलाउँदैछौँ त? हामी राजा आउनुहोस्, देश बचाउनुहोस् भन्दैछौँ, अनि राजा चाहिँ म आउँछु चाहिँ उहाँले कहिले भन्नुहुन्न। अब त्यसले गर्दाखेरि यो अलिकति विरोधाभास, किनभने राजा ज्ञानेन्द्र आजसम्म बोल्नु भएको छैन, अब राजतन्त्र फर्किनुपर्छ, म चाहिँ सत्तामा आउनुपर्छ भन्ने किसिमको उहाँको त्यो भाव को चाहिँ उहाँले त्यो किसिमको चाहिँ बोली बोल्नु भएको छैन। जसलाई राजा बनाउने हो बोल्दै बोल्दैन, अनि राजा आउनुपर्छ, राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने अभियन्ताहरू थुप्रा हुनुहुन्छ। जस्तो हिजोको दिनमा म सम्झिन्छु तपाईँकै पार्टीको एकदम ज्ञानेन्द्र शाही प्रखर वक्ता नेता होइन, राप्रपाको, उहाँ राम्रो बोल्नुहुन्छ र उहाँको पनि अभियान त्यही थियो।
हजुर। युवा नेता राप्रपाका।
अहिले पार्टीभन्दा बाहिर बसेर दुर्गा प्रसाई लगभग लगभग उहाँ त्यही बोली भाषा बोल्नुहुन्छ होइन।
हजुर।
हिजोको दिनमा सम्झिँदै गर्दाखेरि हामी केटाकेटी हुँदा कमल थापाको एकदम दरिलो त्यो थियो, उहाँ छोडेर हिँड्नुभयो। अनि के हो यो राजा आऊ भन्ने एउटा खालि यो मन्त्र जस्तो जपेर राजालाई उयो पेन्डुलम बनाएर राजनीति आफ्नो छाक टार्ने मात्रै यो हो कि होइन, अथवा के हो यो? यसलाई कसरी कसरी व्याख्या गर्नुहुन्छ? यो अलिकति कन्फ्युजवाला कुरा छ नि।
महेश सर, तपाईँलाई धन्यवाद, एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभएर तपाईँको जति पनि पार्टीहरू छन्, पार्टीहरू राम्रो हो, बुझ्नुभयो?
हजुर।
व्यक्ति खराब हो। तपाईँको घर राम्रो छ, तपाईँ घरको सबै सदस्यहरू राम्रो छ, तर तपाईँ व्यक्ति एउटा खराब भयो भने अरूलाई पनि अरूको पनि तपाईँको त नाम जोड्यो नि त, यो घरको मान्छे भन्छ नि त, होइन?
हो।
त्यसैले तपाईँको पार्टीहरूलाई म कसैलाई पनि दोष दिन्न। काङ्ग्रेस, एमाले, माओवादी, जसपा, जस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै पार्टीहरू राम्रो हो, तर व्यक्ति खराब भएपछि मात्रै पार्टीको बदनाम भएको। व्यक्ति खराब, राजा ज्ञानेन्द्र जुन तपाईँको उहाँले चाहिँ जुन आउनु व्यक्त गर्नु भएन, आउनु चाहनु भएन भने उहाँले यस्तो हो नि त। अब कस्तो भने अब जनता सारा लागि परेर तपाईँको कति तपाईँको त त्यहाँ मृत्यु पनि भयो नि त जनताहरूको, कति चोटपटक लागे, कोही घा तपाईँको अङ्गभङ्ग पनि भयो होला सायद, होइन? त्यो अवस्थामा चाहिँ अब ज्ञानेन्द्र राजाले चाहिँ मैले चाहिँ हट्नु जरुरी छ, मैले एकचोटि सत्ता जनताहरूलाई नै मैले बुझाउनु जरुरी छ कि मेरो कारणले चाहिँ जनताहरूलाई चाहिँ अझै जनताहरू नमरोस्, जनताहरूलाई अझै चाहिँ मतलब तपाईँको चाहिँ अङ्गभङ्गहरू नहोस् भनेर चाहिँ उहाँले चाहिँ सत्ता त तपाईँको भर्खरै त टिभीमा नै उहाँ गएर दिनुभएको छ नि त, उहाँले चाहिँ दिनुभएको नि त।
हो।
तर अब यो कस्तो हुन्छ भने अब अहिले हेर्नुहोस् तपाईँको यो राजाले अब मलाई ल्याऊ म आउँछु भन्दैन हेर्नुहोस्, किन जनताले उसलाई उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ जनता लागि परेको नि त। तर अब राजा ल्याउने कसले भन्दा फेरि त्यही जनता उर्लेर फेरि आउनु पऱ्यो हेर्नुहोस् सडकमा। जसरी पहिलाको जसरी जनताहरू पुरा सडकमा उर्लेर आएको थियो त्यसरी जनताले फेरि आउनु पर्यो। आएर राजालाई थपक्क बोकेर त्यहाँ तपाईँ सरकार हजुर बस्नु पऱ्यो यहाँ, अब हजुरको हातमा देश दिए भनेर भन्नु पऱ्यो नि त जनताले पनि। अब जनताहरू के नबोल्ने, बिचरा राजा आउँछ भनेर राजा आउँछ नि त, आउँदैन नि, त्यो सम्भव छैन नि त। जनताले फ्याँकेपछि जनताले राख्नु पऱ्यो नि, होइन? कुरा चाहिँ मैले त्यसरी चाहिँ मैले तपाईँलाई भन्न चाहेँ, होइन? अब अर्को सम्बन्ध तपाईँले अब पार्टीको कुरा गर्नुभयो, जस्तै तपाईँले अब राजाको मात्रै नाम बेचेको छ भन्नुभयो। मैले तपाईँलाई के भन्यो भने पार्टीमा तपाईँको कस्तो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सही छ, एजेन्डा पनि सही छ तपाईँको। हेर्नुहोस् अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी ठिक छ, ठिक छ एकदम, एजेन्डा पनि सही छ, तर व्यक्तिहरू खराब भएपछि के गर्नु? एउटा तपाईँ एउटा कुरा विचार गर्नु, एकजना व्यक्तिले केही पनि हुनेवाला छैन। हेर्नुहोस् यत्रो ठुलो सङ्गठनमा तपाईँको त्यहाँ सबै कुराहरू चेन्ज अफ कमान्ड हुनुपर्छ। तपाईँको पार्टीले दिएको निर्देशन नि अक्षरश पालना हुनुपर्छ त्यहाँ, तपाईँको छैन। तपाईँको मोरङमा हेर्नुहोस्, तपाईँको मोरङमा हेर्नुहोस्, तपाईँको त्यत्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँको त्यत्रो जनसागर तपाईँको यहाँ राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूबाट तपाईँको चाहिँ पार्टी प्रवेश गराइयो। राजेन्द्र लिङ्गदेन अध्यक्ष आउनुभएको थियो, उहाँको हातबाट टिका ग्रहण गरेर पार्टी तपाईँको प्रवेश गराइयो, धेरैलाई प्रवेश गरायो। आज ती मान्छेहरू कहाँ छ, कसले खोज्ने?
हजुर।
त्यस्ता मान्छेहरू तपाईँको धेरै छ मोरङमा। हेर्नुहोस्, अहिले कतिपय तपाईँको मोरङमा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर पनि गएका छन्, राम्रो राम्रो युवा केटाहरू गएका छन् तपाईँको। र पार्टीमा तपाईँको के छ भने यो अलिकति व्यक्तिहरू खराब भएपछि कस्तो हुन्छ भने आफूहरू आउने, आफ्नो प्यानलको बोलाउने, सरस्वती मिटिङ गर्ने अनि हस्तान्तरण गर्ने, सकियो। नभए तपाईँको त्यही पहिला तपाईँको जिल्ला अध्यक्ष माधव प्रसाद आचार्य हुँदाखेरि तपाईँको कहाँ कहाँ मान्छे छन्, उसँग रुष्ट भएको मान्छेहरू पनि उसले लिएर आएर चाहिँ त्यहाँ तपाईँको मिटिङमा समावेश गर्थ्यो, मिटिङ हुन्थ्यो। तर अहिले यो त्यो छैन सिस्टम। हेर्नुहोस्, यो राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूलाई थाहा छ कि थाहा छैन मोरङको विषयमा? म यही भलाकुसारीबाट के भन्न चाहन्छु भने यसरी नै चल्ने हो भने, यसरी नै गर्ने हो भने तपाईँको राप्रपा पार्टी अब राप्रपा पार्टीको मान्छेहरू रहँदैन, सङ्गठनको मान्छेहरू सबै हट्दै हट्दै गइरहेको अवस्था छ अहिले। हेर्नुहोस्, कसैलाई मतलब छैन। पार्टी 20 जना प्रवेश गर्छ राप्रपामा, हेर्नुहोस्, अब त्यो 20 जना मान्छे कहाँ गयो त? खोजिदिने छैन। जानु पऱ्यो, भेट्नु पऱ्यो, बोलाउनु पऱ्यो, पार्टी बस्नु आउनु पऱ्यो, मिटिङ छ भन्नु पऱ्यो, जानकारी हुँदैन हेर्नुहोस् यहाँ। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँको मैले भनिहालेँ पार्टी राम्रो हो, तर व्यक्तिहरू खराब भएको कारणले गर्दाखेरि मलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भोलिको दिनमा झन् धराशयी हुन्छ जस्तो मलाई लागिरहेछ।
तपाईँलाई त्यस्तो लाग्छ?
हेर्नु, अब तपाईँको सुन्नु न, अब राजा ल्याउने राजा ल्याउने भन्छ, मुखले बोलेर राजा आउँछ? मुखले राजा आउँदैन नि। राप्रपाको युवा भनेको नाम निशानै छैन तपाईँको, हेर्नुहोस्, नाम निशानै छैन, एउटा युवा छैन तपाईँको। अनि यो बुढापाकाले चलाएर हुन्छ त पार्टी? ठिक छ, पार्टीमा बुढापाका पनि चाहिन्छ, उहाँहरू अभिभावक हो, उहाँहरूको निर्देशन हामीले मान्नुपर्छ। तर युवाहरूलाई कसरी परिचालन गर्ने, युवाहरूलाई कसरी चाहिँ ल्याउने भने युवाहरूलाई पनि त दिनु पऱ्यो नि त। यहाँ त युवाहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको युवाहरूको छँदै छैन यहाँ मोरङमा, ल छँदै छैन भन्छु तपाईँलाई म। हेर्नुहोस्,
अथवा भए पनि तुलनात्मक रूपले अलिक कमजोर स्थितिमा।
कमजोर पनि छ। र तपाईँको यस्तो हो क्या, तपाईँको कस्तो हुन्छ नि, ए बाबा हेर्नु त, एउटा कुरा कस्तो हुन्छ भने हामी छिमेकीमा बस्दाखेरि पनि हामी छिमेकीसँग कुन छिमेकी हामीसँग किन नबोलोस् न बरु, तर हामी बोल्छौँ, दाइ नमस्कार, दाइ के छ भन्छु। किन? भोलि छिमेकी मलाई काम लाग्छ, भोलि साह्रो गर्दाखेरि उसैसँग मैले गुहार माग्नुपर्छ भन्ने त एउटा हुन्छ नि त। उसलाई नहोस् न, तर ममा त्यो छ नि त। हो, पार्टी पनि त्यही हो। पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा पार्टीका मान्छेहरू कहाँ छन्, कुन अवस्थामा छन्, कसरी बसिरहेका छन्, होइन? बा यिनीहरूले पार्टी छोडेछ कि बा अर्को पार्टीमा गयो कि, एउटा चासोको विषय हुन्छ। जानु पऱ्यो, भेट्नु पऱ्यो, फोन गर्नु पऱ्यो, होइन? त्यसले गर्दाखेरि तपाईँको राप्रपा पार्टीमा राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू र ज्ञानेन्द्र शाहीहरू मात्रै कराएर पनि हुँदैन। हेर्नुहोस्, तपाईँको किन पार्टीमा कडा निर्देशन हुनु पऱ्यो, चेन्ज अफ कमान्ड हुनु पऱ्यो, होइन? उहाँहरूले हेर्नु सक्नु पऱ्यो क्या, बुझ्नु भएन? तपाईँले उहाँले हेर्नु सक्नु पऱ्यो मोरङको के छ अवस्था, राष्ट्रिय प्रजातन्त्र पार्टीको मोरङको अवस्था के छ, सुनसरीको के छ, सबै कुराको जिल्ला जिल्लाको हेर्नु पऱ्यो नि त। मोरङमा चाहिँ तपाईँको चाहिँ युवा शक्तिहरू छैन तपाईँको, र व्यक्तिहरू कता कता छरेपछि त्यो पनि छैन। मलाई जहाँसम्म लाग्छ अब तपाईँको राप्रपा राप्रपा मात्रै भन्छ, तर राप्रपा मलाई यस्तै तरिकाले हो भने चाहिँ तपाईँको मान्छेहरू सबै पलायन हुँदै जान्छ राप्रपा पार्टीबाट।
भनेको तपाईँको विचारले चाहिँ त्यहाँ अलिकति लिडरसिपको कमी र अलिकति एउटा साङ्गठनिक म्यानेजमेन्ट अलिकति राम्रोसँग हुन नसकेको र आफ्ना पार्टी भित्रका कार्यकर्ताहरूलाई अलिकति त्यो समेटेर राख्न नसकेको अथवा को कता छन् लेखाजोखा हिसाब किताब केही छैन र खालि अब कुनै बेला चुनावी माहौलमा मात्रै खोज्ने सोध्ने भन्ने किसिमको तपाईँको रह्यो।
समेट्नु नसकेको, छैन छैन।
अब त्यो डेफिनेटली अब तपाईँको पदाधिकारीहरूले थाहा सुन्नुभयो भने
त्यो सुन्नु जरुरी छ। हेर्नुहोस्, एउटा कुरा के छ भने नि, सुन्नुहोस् न, एउटा कुरा के छ भने महेशजी, म तपाईँलाई के भन्छु भने नि, घरको गार्जेन भएपछि नि सबैलाई बराबरी नजरले हेर्नुपर्छ, सबैलाई बराबर तरिकाले चाहिँ राख्नु सक्नुपर्छ।
उहाँहरूलाई मिलाउनु हुनेछ भन्ने हामी आशा गरौँ।
एउटा रिसाएर गयो भने किन रिसायो त, त्यसलाई के चित्त बुझेन, के भएन, त्यो गर्नुपर्छ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अहिले मोरङमा राप्रपाको धेरै मान्छेहरूले चाहिँ एकदम पार्टीबाट टाढा भएर एकदम न्युट्रल बस्नुभएको छ, एकदम न्युट्रल बस्नुभएको छ। अब 4-6-7 जनाले पनि पार्टी परित्याग गर्नुभयो। अस्ति एउटा हाम्रो भाइ एकजना चेतन खड्का भन्ने उहाँले पनि गर्नुभयो। अब यस्तै हो भने त अब भन्नु सकिँदैन नि, आखिर अरू पार्टीको व्यक्ति, जुन अरू पार्टीमा पार्टी राम्रो व्यक्ति खराब हो नि त, पार्टीमा पनि चाहे काङ्ग्रेस एमाले पार्टीहरू व्यक्तिहरू खराब छ नि त, अब माओवादीमा पनि व्यक्तिहरू खराब छ नि त, सबै त राम्रो छैन नि त होइन। तर राप्रपा पनि त्यही व्यक्ति त्यस्तै खालको व्यक्तित्वहरू छन् भने उनी कसरी राप्रपा पार्टीमा बस्न सकिन्छ भन्नु त? हामी त एउटा देशको माया, हामी त एउटा युवा केही गर्छु भनेर त्यो पार्टीमा छिरेको हो नि त होइन। यस्तो नराम्रो कामहरू गर्नु हुँदैन, पार्टीमा अनुशासन चाहिन्छ, डिसिप्लिन चाहिन्छ, चेन्ज अफ कमान्ड चाहिन्छ भनेर हामी त पार्टीमा छिरेको हो नि त। अब अलिकति अरू पार्टीबाट भिन्नै होस्, इमान्दार मान्छे, राम्रो मान्छे चाहिँ आओस् यो पार्टीमा होइन, सबैलाई परेको बेलामा सहयोग गर्ने सकोस् यो पार्टीले होइन। आवश्यक पर्दाखेरि हामी पनि पार्टीलाई सहयोग गर्नु सकौँ, पार्टीको लागि दिनरात हामी नभनिकन हिँड्न सकौँ, कुद्न सकौँ, जान सकौँ होइन भन्ने हिसाबले हामी गएको हो नि त। तर अब कस्तो छ पार्टीमा तपाईँको बाहिरबाट राष्ट्रिय प्रजातन्त्र पार्टी, भित्र आएर तपाईँको चाहिँ त्यही भनौँ न जस्तै अरू अरू पार्टीमा हुन्छ नि अलिकति अलिकति विकृतिहरू, त्यस्तै विकृतिहरू भएपछि त्यो पार्टीमा इमान्दार मान्छेहरू, तपाईँको एकदम स्ट्रेट खालको एकदम सही बोल्ने मान्छेहरू त्यो पार्टीमा रहनु सक्दैन। अब जुन पार्टीमा आए पनि आखिर त्यही रहेछ भनेपछि किन यो पार्टीमा बस्ने त? बरु यो पार्टीभन्दा बरु अरू पार्टीमा जान्छौँ नि बरु होइन।
प्रवीणजी, ठ्याक्कै भन्नुहोस् त, तपाईँलाई नेपालको राजनीति वृत्तमा नेपालका राजनीतिक पार्टीहरू एमाले, राप्रपा, काङ्ग्रेस, माओवादी, जसपा, यी थुप्रै छन् नि, रासोपा, यी पार्टीहरूमध्ये तपाईँले ठ्याक्कै छान्नु, तपाईँलाई ठ्याक्कै ठिक लाग्ने, राम्रो लाग्ने, मनपर्ने पार्टी कुन? किनभने आफ्नो पार्टीको त तपाईँले निकै चर्चा परिचर्चा चाहिँ आलोचना गर्नुभयो।
हजुर।
तपाईँलाई चाहिँ ठ्याक्कै त्यसो भए कुन पार्टी चाहिँ ठिक हो जस्तो लाग्छ अथवा सन्तुलित हिसाबले अगाडि बढाएको छ जस्तो लाग्छ?
अब सानो तपाईँलाई भन ल, अमेरिकी लेखक मार्क ट्वेनले एउटा चर्चित भनाइ उहाँले भन्नुभएको छ क्या, नेता र ड्राइभर उस्तै हुन्, निरन्तर फेरिरहनुपर्छ, एउटै भए दुर्गन्ध हुन्छ।
ओके।
बुझ्नु भएन? भनेपछि भन्नुको तात्पर्य के भने राजनीति गर्दाखेरि अब जुन अब अलिकति अग्रजहरू जुन बुढापाकाहरूको जुन नेताहरू छन्, ठुल्ठुलो पद धारण गरेर बसेको, उहाँहरूले पार्टी छोड्नुपर्छ। अब आउने पिँढीलाई को छ अलिकति पार्टीलाई माया गर्ने, को छ अलिकति राम्रो पार्टीलाई लिडरसिप गर्ने, भोलि यो उचाइमा पुर्याउने, त्यस्तो मान्छेहरूलाई तपाईँको छानेर दिनुपर्छ होइन। र पार्टीमा तपाईँलाई मैले अघि पनि भने पार्टी कुनै पनि खराब होइन। मैले भने माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, जसपा जति पनि पार्टीहरू छ, अहिले नयाँ पार्टीहरू राजसपा जति पनि पार्टीहरू छ, त्यो पार्टीहरूलाई म दोष दिन्न। पार्टी भनेको त्योबाट पार्टी भनेको चाहिँ पार्टीलाई दोष दिन्न म, व्यक्ति हो। त्यो पार्टीमा रहेको जुन व्यक्ति छ नि, व्यक्ति खराब भएपछि नै पार्टीको बदनाम हुने रहेछ। व्यक्ति चाहिँ खराब गलत आचरणको मान्छेहरू चाहिँ पस्यो भने हुन्छ। अब एउटा तपाईँको कुरा बुझ्नु न, तपाईँको अहिले जति पनि कर्मचारी छ नि सबै पार्टीमा संलग्नता छ हेर्नुहोस्। अहिले तपाईँको कसैले पनि एउटा अस्पताल खोल्यो भने, एउटा सेक्युरिटी कम्पनी खोल्यो भने नि, या उसले कुनै पनि दुई नम्बरी कामहरू यदि गर्छ भने पनि ऊ पार्टीमा आबद्ध हुन्छ क्या। किन भन्दाखेरि आफ्नो डिफेन्सको लागि, बुझ्नु भएन? भोलि मलाई साह्रो गाह्रो पर्छ, भोलि मलाई साह्रो गाह्रो पर्छ, मलाई गाह्रो पऱ्यो भने भोलि मैले पार्टीमा आबद्ध भए पनि मलाई पार्टीको संरक्षण मिल्छ, मलाई कसैले पनि के गर्नु सक्दैन, छुनु सक्दैन भन्ने मान्छेको मनसाय छ होइन। जस्तै अब तपाईँलाई भनौँ न, अब जस्तै यो अब सेक्युरिटी कम्पनी हेरौँ, मैले पनि त सेक्युरिटी कम्पनी खोलेको नि त, त्रियुगा भन्ने सेक्युरिटी हामी पनि मिलेर खोलेको। तर कस्तो भने यो सेक्युरिटीमा के रहेछ भने तपाईँको के रहेछ भने हामी नसकेर नै मैले छोडेको, मैले इटहरीको एकजना दाइलाई दिएको, तपाईँ चलाउनुहोस् भनेर उहाँलाई दिएको छु, दाइले चलाइराख्नुपर्छ होइन। के छ भने तपाईँको हेर्नुहोस्, सकिँदैन। हेर्नुहोस्, तपाईँको एउटा सेक्युरिटी गार्डलाई 12 घन्टा ड्युटी लाउने, लुगा लगाएर बुट सुट तपाईँको लुगा सुगा लगाएर टोपी लगाएर तपाईँको गेटमा मजाले तपाईँको 12 घन्टा ड्युटी, बिचरा असिन पसिन भने यस्तो बिचरा कुनै ठाउँमा पङ्खा हुँदैन, कुनै ठाउँ बस्ने ओत लाग्ने ठाउँ हुँदैन, कति 20 100 चोटि 150 चोटि ढोका खोल्नुपर्छ, गाडी आउँछ गाडी जान्छ, इन्ट्री गर्नु पऱ्यो, टिप्नु पऱ्यो, त्यहाँ को मान्छे गयो, को मान्छे कति बजी भेट्न आयो, सबै कुरा आउँछ हेर्नुहोस् त्यहाँ। रातिको रेखदेख सबै उसैले गर्नुपर्छ। तपाईँको सेक्युरिटी जुन खोल्ने कम्पनीहरूले चाहिँ पैसा राम्रो लिएको हुन्छ, बुझ्नुभयो? तर तलब दिने बेलामा बिचरा 12 घन्टाको 10,000, 11,000, 12,000, 14,000सम्म दिएको मैले देखेको छु हेर्नुहोस्। यो सेक्युरिटी कम्पनी विराटनगरमा छ हेर्नुहोस्। अब 12 अहिलेको जमानामा तपाईँको सरकारले 8 घन्टाको कति तोकेको छ? 15,000।
8 घन्टाको समथिङ 15,000 कति तोकेको होला, 12 घन्टाको कति भेट्यो त्यो हिसाबले भन्नुहोस्। त्यो तपाईँको यसरी तपाईँको मारिरहेछ बिचरा हेर्नुहोस् होइन। अब त्यो मान्छे व्यक्तिहरू के गरौँ, कोही अब काङ्ग्रेसमा छिर्यो, कोही एमालेमा छिर्यो, कोही माओवादीमा छिर्यो। किन छिर्यो भन्दाखेरि तपाईँको भोलि श्रमले भोलि छापा माऱ्यो भने, श्रमले भोलि पक्रियो भने म राजनीतिक संरक्षण मलाई छ, मैले फोन गरेँ भने माथिबाट फोन आयो भने श्रमको जुन त्यहाँको हाकिमहरू छ उनीहरू ब्याक लाग्छ, साइड लाग्छ भन्ने हिसाबले गर्दाखेरि तपाईँको चाहिँ यो तपाईँको चाहिँ यसरी राजनीतिक पार्टीमा यस्ता प्रविधिका मान्छेहरू पनि पार्टीमा छन्। तर यस्तो प्रविधिका मान्छेहरू पार्टीमा छिराउनु पनि हुँदैन वास्तवमा, किनभने त्यसले गर्दाखेरि तपाईँको हेर्नुहोस् पार्टीलाई तपाईँको के भयो भने पार्टीको नाम खराब भयो तपाईँको त्यो व्यक्तिले गर्दाखेरि। हेर्नुहोस् तपाईँको अब भनौँ न तपाईँको धेरै सेक्युरिटीमा काम गर्ने मान्छेहरू धेरै पीडामा छ। हेर्नुहोस् तपाईँको तलब राम्रो छैन, कतिको सन्देश छैन, र कति त तपाईँको आफ्नो कम्पनीको नाम लुकाएर अरू अरू नाम राखेर पनि तपाईँको बोर्ड राखेर तपाईँको चाहिँ कम्पनी चलाएर छ। हेर्नुहोस् यो श्रम मन्त्रालयले के हेर्छ, सरकारले के हेर्छ? तपाईँ यो सेक्टरमा नभएर तपाईँ अस्पतालमा हेर्नुहोस्, तपाईँको ड्युटी 8 घन्टा 12 घन्टा दिनुहोस्, स्यालेरी तपाईँको 8देखि 10 हजारसम्म, हद्दै भए 12 हजारसम्म दिएको हुन्छ। यो सरकारले के हेर्छ? अस्पतालले तपाईँको प्राइभेट अस्पताल तपाईँको लिने बेलामा तपाईँको नि टुप्पी तानेर टुप्पी कसेर तपाईँको घाँटी निचाएर तपाईँसँग पैसा लिन्छ। न्युजहरू सुन्नुभएको छ त, पैसा तिर्नु सकेन भने बन्धक बनायो भनेर। अनि तपाईँको त्यहाँको कर्मचारीलाई तलब दिनु सक्दैन, काम दिनु सक्छ भने तलब पनि दिनु सक्नु पऱ्यो नि त। यो कमजोरी कसको? सरकारको, नेपाल सरकारको र पार्टीमा रहेका ठुल्ठुला चाहिँ व्यक्तित्वहरूको। उहाँले यो कुराहरूमा ध्यान दिनुपर्छ। त्यही जनताले उहाँहरूलाई जिताउने, त्यो ठाउँमा पुर्याउने, अनि जनताको गुनासो, जनतालाई के मार भइरहेछ, के पिर भइरहेछ, कसो भइरहेछ भन्ने कुरा उहाँले नबुझ्नु भनेको त अनि उहाँहरूलाई मैले भन्नुपर्दा मानव भन्ने कि दानव भन्ने?
आदरणीय दर्शकवृन्द, आज हामी माझ गेस्टको रूपमा प्रवीण थापा मगरजी हुनुहुन्छ। हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ र उहाँको अझै थप परिचय मैले दिनुपर्ने हुन्छ। उहाँ भूतपूर्व नेपाल प्रहरी पनि हुनुहुन्छ र त्यही सेरोफेरोमा अबको हाम्रो भलाकुसारी रहनेछ। प्रवीणजी, तपाईँको नेपाल प्रहरीमा तपाईँको आगमन अथवा तपाईँले त्यहाँ जोइन गर्दै गर्दाको त्यो क्षणहरू बताउनुहोस्। कसरी नेपाल प्रहरीमा तपाईँलाई जाने इच्छा भयो, भर्ना हुनुभयो र यो कहिले कुन सालतिरको कुरो हो, कहिलेको कुरो हो, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु।
धन्यवाद, तपाईँले यो पनि प्रश्न राखिदिनु भयो। म चाहिँ नेपाल प्रहरीमा चाहिँ 2055 5 महिना 1 गते म ट्रेनिङ सेन्टरमा छिरेको तालिम गर्नलाई।
हजुर।
र ट्रेनिङ सेन्टरमा छिर्दाखेरि तपाईँको एकदम ट्रेनिङ एकदम कडा, एकदम हार्ड, तपाईँको अनुशासन त्यस्तै। हेर्नुहोस् त्यहाँको रुखलाई पनि तपाईँको सल्युट हान्नुपर्छ। हेर्नुहोस् डिसिप्लिन, त्यस्तो डिसिप्लिन हेर्नुहोस्। त्यहाँ खाना जस्तो पकाए पनि खानु पर्थ्यो हेर्नुहोस्, किनभने हामी रिपोर्ट पनि गर्थ्यौँ खाना मिठो भएन भनेर। अनि भन्नुहुन्थ्यो घरमा 5 जनाको परिवार बसेर कुकरमा खाना पकाएर सानो कन्तीमा खाना मिठो चटक्क पकाएर खाएको जस्तो हुँदैन। यो फौजी हो, फौजीमा यहाँ 600-700 जना हुन्छ, ठुलो भाँडामा खाना पकाउनु हुन्छ। अनि खाना पकाउनु पनि त तिमीहरू नै हो नि त। अब कहिलेकाहीँ हामी सघाउनु पर्थ्यो क्या, त्यो हाम्रो पालो पालो आउँथ्यो कि, अनि सघाउनु पर्थ्यो क्या। अनि खाना पकाउनु तिमीहरू, मिठो बनाउनु तिमीहरू भन्थ्यो क्या होइन। अनि वास्तवमा अहिले आएर बुझ्दाखेरि अब हो पनि, अब तपाईँका अब सानो परिवार ठुलोमा बस्नु, ठुलो त्यत्रो उसमा ट्रेनिङ पिरियडमा बस्नु र त्यसरी चाहिँ ट्रेनिङ गर्नु भनेको तपाईँको एकदम गाह्रो पनि थियो र तपाईँको एकदम सहज पनि थियो। कसो सहज हुन्छ भने तपाईँको साथीभाइहरू सबै मिल्ने, एकदम राम्रो तपाईँको। र तालिम कटेको पनि तपाईँको त्यति उयो नै भएन क्या, त्यो हाँसी मजाक ट्रेनिङ गर्दै गर्दा तपाईँको तालिम पनि सक्यो। र अहिले मेरो साथीभाइहरू सबै तपाईँको चौकी थाना जिल्लामा छन्, कोही सही छन्, कोही असही छन्, कोही वरिष्ठ सही छन् होइन। अब कोही अब फ्रेसमा आएको त कोही अब इन्सपेक्टर पनि भयो होला होइन। नभए हाम्रो ब्याजमा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ मेरो एकदम मलाई माया गर्नुहुने, मलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ र म पनि उहाँलाई त्यत्तिकै माया गर्छु, रेस्पेक्ट गर्छु। उहाँ चाहिँ हाम्रो बालकृष्ण सन्तेल जी अस्ति उत्कृष्ट कोटामा सही वरिष्ठ सही हुनुभयो। मलाई एकदम त्यसमा गर्व र खुसी लागेको छ। र मेरा ब्याजहरू सबैमा त्यत्तिकै मेरा लागि ब्याजहरू मेरो प्यारो छन्, सबैमा ठाउँ ठाउँ ठाउँमा ब्याजहरू छन्, खुसी लाग्छ। फोन गर्छ, हाम्रो ग्रुपिङ च्याट हुन्छ, हाम्रो गफसफ हुन्छ, कहिलेकाहीँ भेटिन्छ भने जस राम्रै छ। सबै ब्याजहरूलाई पनि म यही मार्फत म सम्झिन चाहन्छु होइन।
तपाईँको ब्याजी भन्नुभयो बालकृष्ण सन्जेल, जो वरिष्ठ सहीमा बढुवा हुनुभयो भनेर भन्नुभयो, उहाँको त निकै चर्चा परिचर्चा पनि हुन्छ नि होइन?
हजुर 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 एकदम।
वास्तवमा उहाँ कस्तो खालको व्यक्ति, कस्तो कस्तो व्यक्ति हुनुहुन्छ?
बालकृष्ण सन्जेल कस्तो खालको व्यक्ति हुनुहुन्छ भन्दाखेरि मैले भन्नुपर्दाखेरि आँखामा राख्दा पनि नबिजाने लालगेडी हुनुहुन्छ उहाँ। म उहाँसँग सङ्गत गरेँ, एक महिना 2-3 हप्ता जस्तो बसेँ होइन। उहाँ एकदम मिजासिलो, राम्रो मान्छेको लागि उयो एकदम राम्रो भगवानै हो उहाँ। सहयोगको लागि उहाँ एकदम सहयोग गर्नुलाई पनि उहाँ पछाडि नहट्ने, एकदम कसलाई भन्नुपर्ने, कसरी लड्नुपर्ने एकदम उहाँ जान्नुहुने क्या, सबैको लागि गर्नुपर्ने, एकदम एकदम मनमा पाप नभएको, सफा, एकदम मन सफा भएको। हेर्नुहोस् भगवान्को तपाईँको एकदम 4 बजी उठ्नुहुन्छ उहाँ होइन।
ओके।
उहाँको मिसेस कमला भाउजू, उहाँ 4 बजी उठ्नुहुन्छ। हेर्नुहोस् मलाई अचम्म लाग्यो कि 4 बजी उठेर अनि उहाँले सरसफाइ चटाकचुक सबै गर्नु अरे। त्यो भगवान्को मन्दिरमा यति सरसफाइ तपाईँको हेर्नुहोस्, तपाईँको त्यो पूजा गर्ने थाल पनि त्यस्तै सरसफाइ हेर्नुहोस्, तपाईँको त्यस्तै भुइँहरू सरसफाइ हेर्नुहोस्, तपाईँको हेर्नुहोस् 4 बजी उठेर तपाईँको श्रीमान श्रीमती तपाईँको 1.5 घन्टा 2 घन्टा पूजा गर्नुहुन्छ हेर्नुहोस् होइन। म पनि गर्छु उहाँ सँगसँगै, तर कस्तो क्या म नै एकदम आनन्द हेर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ हृदयदेखि नै भगवान् मान्ने मान्छेले कहिले पनि गलत काम गर्दैन भन्ने कुरा मलाई विश्वास छ। त्यही भगवान्को कृपा दृष्टिले होला। हेर्नुहोस् उहाँ, हेर्नुहोस् हाम्रो ब्याजी मध्येमा वरिष्ठ सहयोग हुने उहाँ पहिलो व्यक्ति हो।
ए।
जवानदेखि पनि तपाईँको प्रहरी हल्दार हुँदाखेरि उहाँ उत्कृष्ट कोटामा हुनुभएको हेर्नुहोस्। र हल्दारबाट पनि तपाईँको असही भएको उहाँ उत्कृष्ट कोटामा, र असहीबाट सही भएको पनि उत्कृष्ट कोटामा हो, र सही र बाट वरिष्ठ सही भनेको उत्कृष्ट कोटामा हो। यो नेपाल प्रहरीको इतिहासमा नि यो पहिलोचोटि होला। हेर्नुहोस् यो नेपाल प्रहरीको इतिहासमा पहिलोचोटि हो कि तपाईँको सिपाहीदेखि वरिष्ठ सहीसम्म चाहिँ वरिष्ठ कोटामा उहाँ चाहिँ भएको भनौँ न, ए सरी उत्कृष्ट कोटामा उहाँ हुनुभएको।
उत्कृष्ट कोटामा,
र उत्कृष्ट कोटाको चाहिँ तपाईँ 10 जनामा पर्नु पऱ्यो क्या त्यो 10 जना भनेको तपाईँको नेपाल अधिराज्यभरि कति छ हेर्नुहोस्, कतिको त्यहाँ नामहरू जान्छ हेर्नुहोस्, कतिको नामहरू जान्छ त्यहाँ हेर्नुहोस्, बडा त्यो कोटामा कति नाम जान्छ हेर्नुहोस्।
ए।
त त्यस्तोमा पनि उहाँ चाहिँ छनौट भएर उहाँको उच्च मूल्याङ्कन, उच्च कामको उच्च मूल्याङ्कन गरेर उहाँलाई विभागले पनि उहाँलाई एकदम चाहिँ साथ सपोर्ट र माया गर्नुभएको होइन। र उहाँलाई चाहिँ एकदम उहाँको कामको मूल्याङ्कन गरेर पनि हेर्नुहोस् उहाँलाई चाहिँ दिएको छ। अब तपाईँले सन्जेल कस्तो खालको मान्छे भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् काठमाडौँमा तपाईँको जति पनि तपाईँको गुन्डागरी गर्दीहरू तपाईँको चाहिँ अब जति पनि त्यस्तो प्रकारको व्यक्तित्वहरू छ हेर्नुहोस्, त्यसो अपहरणहरू गर्ने, तपाईँको ड्रग्सहरू लिने, ड्रग्स ओसार पसारहरू त दुनियाँ खालको त्यस्तो मान्छेहरूलाई पनि उहाँले अब भनौँ न एकदम शान्त वातावरण पार्न पनि उहाँको ठुलो हात छ। र उहाँको नामै काफी छ, एउटा नेपाल प्रहरीको ब्रान्ड भन्दा पनि हुन्छ उहाँलाई। लागु औषध भनेको तपाईँको अहिलेको एकदम प्रहरीलाई पनि तपाईँको च्यालेन्जै हो क्या तपाईँको, बुझ्नु भएन। लागु औषध विकृति भएपछि मान्छे नसामा भएपछि उसले केही पनि देख्दैन हेर्नुहोस्, सही र गलत उसले छुट्याउनै सक्दैन हेर्नुहोस्। उसले कति त्यस्तै मान्छेहरू तपाईँको आपराधिक गतिविधिमा लाग्ने हो, आपराधिक घटनाहरू घट्ने हो, तपाईँको लुटपाट भयो, घरमा चोरी भयो, तपाईँको मर्डर केसहरू भयो, त्यस्तै हो। र त्यस्तोमा पनि उहाँले धेरै डिलरहरूलाई पक्रिनुपर्छ। तपाईँको काठमाडौँ एयरपोर्टमा तपाईँ पक्रेर त्यहाँ पनि गोली हान्नुभएको थियो। तपाईँको यो मोरङमा आउनुभयो, तपाईँको सुनसरीमा पक्रिनु भयो, तपाईँको पश्चिममा। त्यसले गर्दाखेरि उहाँ चाहिँ तपाईँको नेपाल प्रहरीमा चाहिँ उहाँ जस्तो एकदम हक्की निडर साहसिलो मलाई अरू मलाई जस्तो लागेन। भोलि उहाँ नेपाल प्रहरीमा रहेन भने उहाँ मतलब रिटायर हुनुभयो भने पनि उहाँ नेपाल प्रहरीले उहाँलाई मिस गर्छ क्या, भइदिएको भए हुन्थ्यो जस्तो उहाँ फिल गर्छ होला। किनभने जे कुरा पनि बालकृष्ण, जे कुरा पनि सन्जेल, जे कुरा पनि सन्जेल।
ब्याजीको हिसाबले, साथीको हिसाबले उहाँको सफलतामा तपाईँलाई खुसी छ लाग्छ?
म त एकदम खुसी, एकदम। किन भन्नुहोस् न, म त साँच्चै भन्नुपर्दा नि म जति जहिले भगवान् गर्दा पनि उहाँको विषयमा भगवान् राम्रो होस्, एकदम उहाँको सफलतामा एकदम तपाईँ सिँढी बन्नुहोस् प्रभु, भनेर म एकदम पुकार्छु क्या। र कुरा पनि भइरहेको छ बिचरा, फोन गर् तर फोन गर्नुहुन्छ, तर प्रायः उहाँ मिसनमा हुनुहुन्छ। अनि मैले फोन गरेर म यसो मिसनमा छु ब्याजी, यसो भरे कुरा गरौँ न भन्नुहुन्छ। अनि भाउजूसँग कुरा गर्छु। हाम्रो रिलेसन भनेको एकदम पारिवारिक रिलेसन छ, मलाई एकदम माया गर्नुहुन्छ होइन। किनभने उहाँ तपाईँको सायद म पनि भगवान्को भक्ति भएर होला, उहाँ पनि भगवान्को भक्ति भएर होला, मलाई एकदम मान्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म आफै छक्क पर्छु, दाजु यस्तो काम गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन यार, यस्तो गर्नु पनि भन्नुहुन्छ क्या। म आफै चकित पर्छु क्या। उहाँलाई चिन्नेले जहिले पनि उहाँलाई भगवानै भन्छ। यो मैले कुरा चाहिँ मैले यति चाहिँ बुझेको छु।
ठिक छ। आदरणीय दर्शकवृन्द, आज हामी माझ गेस्टको रूपमा प्रवीण थापा मगर हुनुहुन्छ र उहाँसँग हाम्रो भलाकुसारी चलिरहेछ। हाम्रो सेगमेन्ट ऱ्यापिड फायर राउन्ड छ। यसमा बेसिकली हामी गेस्टहरूलाई हाम्रो लिस्टमा भएकै क्वेसनहरू सोध्छौँ।
हजुर हजुर
थुप्रै प्रश्नहरू रिपिट भएको हुनसक्छ, तपाईँले त्यसलाई झर्को नमानी जवाब दिनुहोला।
हजुर, एकदम एकदम हुन्छ हुन्छ।
हामी सुरु गरौँ ल।
हजुर, मेरो प्रवीण थापा।
तपाईँको नाम, उमेर,
उमेर भन्नुपर्दा तपाईँको 43।
जन्ममिति,
जन्ममिति 38 साले,
महिना र गते,
महिना गते तपाईँको 8 को महिना 3 गते हो।
शिक्षा,
शिक्षा तपाईँको एसएलसी।
उचाइ, हाइट,
हाइट 5'5",
वेट
वेट तपाईँको 80।
80, बोलाउने नाम
बोलाउने नाम प्रवीण हो।
प्रवीण,
हजुर।
जन्मस्थान
जन्मस्थान विराटनगर।
विराट। हिडन ट्यालेन्ट केही छ तपाईँको लुकेको प्रतिभा?
प्रतिभा भन्नाले पनि अब म मोटरसाइकल गीत पनि गाउँछु, सब टेनिस पनि खेलेको हो, ब्याडमिन्टन पनि खेलेको हो, क्रिकेट पनि खेलेको हो, अब फुटबल पनि खेलेको, टेनिस पनि खेलेको।
ए ओके, भनेको हिसाबले
अब प्रति अब सबै सबै छ भन्नु खोजेको त्यो अब निकालेर आएन।
भनेको हिडन ट्यालेन्टमा तपाईँ एक हिसाबले गायक पनि हो र खेलाडी पनि हो, होइन?
खेलाडी पनि हजुर।
चलचित्रबाट चाहिँ तपाईँले कुनै तपाईँको मनपर्ने डाइरेक्टर कसैले सम्झिनुहुन्छ?
चलचित्रबाट तपाईँको मनपर्ने डाइरेक्टर भनेको मलाई चाहिँ त्यो नेपाली डाइरेक्टर तपाईँको के घिमिरे, तुलसी घिमिरे कि के हो, उहाँको चाहिँ गीतहरू फिल्महरू पहिला मार्मिक हुन्थ्यो कि, जस्तै लाहुरीहरू के के फिल्महरू छ नि पहिला पहिलाको, मलाई उहाँ अलिक उहाँ राम्रो लाग्छ मलाई।
हो, तुलसी हो। लाहुरे, कुसु मेरुमाल
हजुर, कुसुमी रुमालहरू एकदम राम्रो, उहाँको कहिले नबिर्सिन सक्ने फिल्महरू।
हो, दर्पण छाया।
हजुर,
हजुर, मनपर्ने एक्टर
नेपालको कि इन्डियाको?
हुन्छ नेपाल, इन्डिया?
अब मलाई तपाईँको नेपालको आफ्नै देशको छानौँ होइन, किन अर्का देश छान्ने। मलाई मनपर्ने एक्टर भनेको तपाईँको अहिलेको हिसाबमा हो भने दयाहाङ राई, दयाहाङ राई।
दया। ओके। मनपर्ने सिङ्गर, गायककार?
मनपर्ने सिङ्गर भनेको तपाईँको अरुण थापा, अरुण थापा मगर।
अरुण थापा।
र अर्को तपाईँको यो उदय सोताङ र मनिला सोताङ।
ओके। मनपर्ने गीत?
मनपर्ने गीत एउटा घुम्तीमा नआए भन्ने, अनि हजार जुनीसम्म भन्ने उदय सोताङको।
हजार जुनीसम्म। मनपर्ने खाना?
मनपर्ने खाना मलाई त्यस्तो छैन हौ, म त जे भए पनि खाइदिन्छु, मलाई त्यस्तो छैन। मलाई यो नै चाहिन्छ भन्ने छैन कि तपाईँले जे दिनुहोस्, म तपाईँ जे चिज दिनुहोस् म त नाइ हुँदैन क्या, म त्यो छैन, म त्यस्तो छैन मलाई।
भनेको त्यस्तो स्पेसिफिक केही छैन। ठिक छ। तपाईँको मनपर्ने बानी, आफ्नो मनपर्ने बानी?
मनपर्ने बानी मेरो कस्तो छ भने म कसैको कुरालाई म नाइ भन्न सक्दिनँ, फर्स्ट कुरा। दोस्रो कुरा, म कसैले बोलायो भने बरु मेरो काम जेसुकै होस् बरु छोड्छु, तर त्यो ठाउँमा म पुगेको हुन्छु, भर्सक पुगेको हुन्छु। र बढी तपाईँको चाहिँ कस्तो हुन्छ, मेरो विश्वास गर्ने बानी छ।
ए
कसैको कुरालाई म तुरुन्तै विश्वास गर्छु, बिलिभ गर्छु, र उसले कुनै काम मलाई भनेको छ त्यो कामलाई तुरुन्तै म त रेस्पोन्स गर्छु, त्यो कामलाई म अगाडि बढाइहाल्छु। तर त्यो मान्छे पछि होइन अब भइहाल्यो यहाँ यो दुनियाँको नौटङ्की गर्नु थाल्यो भने चाहिँ अनि मलाई रिस उठ्छ। मेरो त्यो बानी छ होइन। र हकपत म कस्तो भने चाहिँ म कसैलाई पनि म नराम्रो चिताउँदिनँ, कसैलाई पनि म नराम्रो चिताउँदिनँ, एकदम हेर्नुहोस्। तर चित्त बुझेन भने चाहिँ फेरि त्यो मान्छेसँग म भर्सक भर्सक सम्बन्ध तोडिदिनु खोज्छु म।
ठिक छ, तपाईँको नराम्रो बानी चाहिँ?
नराम्रो बानी भनेको विश्वास गर्नु, मरिहत्ते गर्नु साथीभाइको लागि, ए बिचरा मैले गर्दा हुन्छ भने गरिदिउँ नि त भन्ने, होइन? त्यो चाहिँ मेरो बानी एकदम खराब छ।
कुनै ठुलो सपना?
ठुलो सपना चाहिँ मेरो खास केही छैन। ठुलो सपना भनेको यसो छ मेरो, मेरो छोरी, होइन, राम्रो भइदियोस्, राम्रो पढिदियोस्, होइन, अनुशासनमा बसोस्, होइन, र भगवान्को कृपा दृष्टि सधैँ सदा होस्, होइन। र मैले जति पनि मेरो साथीभाइहरू मैले कमाएको छु, त्यो साथीभाइहरू सधैँले जसरी मैले माया पाएको छु, त्यो साथीभाइहरू मैले सधैँ त्यसरी नै माया पाइराखौँ, होइन। र कसैसँग पनि नराम्रो नहौँ, होइन, समाजमा राम्रोसँग मिलेर बसौँ र भगवान्को एकदम पूजापाठ ध्यान गर्नु पाऊँ, त्योभन्दा मेरो ठुलो सपना केही पनि छैन।
हो, नेक्स्ट प्रश्न त्यही थियो, भगवान्प्रति विश्वास?
भगवान्प्रति विश्वास यस्तो छ तपाईँको
छ कि छैन?
एकदम। किन कसरी एकदम भन्छु भने तपाईँलाई मैले, मेरो मामालीको बाजे बोजू पनि एकदम राई भए पनि तपाईँको एकदम पूजापाठ गर्ने हेर्नुहोस्, मेरो मामालीको हजुरबाहरू। र विराटनगर जुन भित्रमा हनुमान मन्दिर, त्यहाँका मारवाडी समुदायदेखि क्षेत्री बाहुन समुदायदेखि त्यहाँको राई लिम्बू मगर तामाङ जति पनि समुदायदेखि जति थियो, झा मिश्र, होइन, कर्ण देव जति पनि थियो, हामी हनुमान मन्दिरमा बस्थ्यौँ क्या। त्यहाँ मारवाडी सबै बस्थ्यौँ, हामी प्रसाद थाप्दै खान्थ्यौँ क्या। अनि हामी त्यहाँ घन्टी बजाउँथेँ, भजन कीर्तन गर्थे, ताली पिट्थे, हामी ती खेल्थे, ती रमाउँथे क्या। अनि त्यसपछि ती तपाईँको दुर्गा मन्दिर छ, कालीस्थान मन्दिर भन्छ तपाईँको, त्यहाँ हामी जान्थ्यौँ नौरथामा। अनि एउटा त्यो धर्म कर्म सबैले गरेको देख्दा पनि भगवान् छ भन्ने पनि लाग्थ्यो, भगवान् छ भन्ने मलाई विश्वास पनि थियो, होइन। त्यसले गर्दा चाहिँ म चाहिँ सानोदेखि एकदम पूजापाठमा मैले निरन्तरता दिएर आएकै हुनाले म आज जे छु, म जहाँ छु, म जसरी बसिरहेको छु, जसरी बाँचिरहेको छु, जसरी खाइरहेको छु, जसरी हिँडिरहेको छु, त्यो एकदम भगवान्को कृपा दृष्टि हो। अब सुन्नुहोस् न, तपाईँलाई म रोचक कहानी सुन्छु। तपाईँको नि, तपाईँहरूले कतिले भन्नुहुन्छ नि, तपाईँ घरमा बस्नुहुन्छ अनि तपाईँ ए कसैलाई साह्रो गाह्रो पनि अस्पताल कुद्नुहुन्छ प्रवीणजी, तपाईँ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्नुहुन्छ नि, होइन। अब कुरा यस्तो छ तपाईँको, भगवान् मान्छे मान्ने मान्छेलाई चिन्ता लिनु पर्दैन क्या, स्वयं भगवान्ले चिन्ता लिन्छ क्या त्यसको। भक्त बिना भगवान् केही पनि होइन, हेर्नुहोस्, बुझ्नु भएन? भक्त छ र भगवान् छ, भक्तको अगाडि पनि भगवान् झुक्नुपर्छ। हेर्नुहोस्, तपाईँको जब महाभारतमा युद्ध हुँदैछ नि, युद्ध हुँदाखेरि तपाईँको अब भोलि त अर्जुनको त मृत्यु छ, अब युद्ध छ, अर्जुनले के तयारी गरिरहेछ त भनेर सोद्धाखेरि मलाई थाहा छैन, गएको कृष्ण भगवान् जानुभयो, अर्जुन त मस्त सुतिरहेको थियो अरे क्या। अनि कृष्ण भगवान्ले उठाउनु भयो अरे, हे अर्जुन, भोलि त युद्ध छ त, तिमी के सुतिरहेको छौ, भोलि तिम्रो मर्दै, तिमी यसरी त मर्छौ तिमी त भन्दाखेरि अर्जुनले सरल जवाब दियो क्या, भगवान् म सुते पनि नि तपाईँ सुत्नु भएको छैन, मलाई चिन्ता नभए पनि नि त्यसको चिन्ता तपाईँलाई छ, तब तपाईँ नै मेरो साथमा हुनुहुन्छ भने म किन च्यानको निम्ति पनि नसुत्नु भन्नु खोजेको तात्पर्य म पनि त्यही हो, म मजाले सुत्छु, उठ्छु, पूजापाठ गर्छु, हिँड्छु, साथीभाइलाई सहयोग गर्छु, होइन। जस्तै अब अस्पतालतिर कसैलाई ब्लड चाहिन्छ, कसैलाई डिस्काउन्ट गर्नुपर्ने हुन्छ, कसैलाई अब त्यहाँ गएर अब डक्टरलाई भनिदिनु पर्ने हुन्छ, सबै कुराहरू मैले गरिरहेको हुन्छु। एउटा अभियन्ता नै नभनौँ, अभियन्ता नै हो, तर त्यसरी मैले चाहिँ अरू जस्तै चाहिँ मैले त्यसरी मतलब ओपनिङ खुलाएर मैले देखाएको छुइनँ, होइन। तर मैले धेरैलाई सहयोग गरेको छु। अनि म चाहिँ के भन्छु भने त्यो जब अनि म भन्छु म जति पनि गर्छु नि त्यो मैले गरेको होइन क्या, त्यो मेरो गर्ने एउटा माध्यम हो, मलाई गराउने माथिबाट छ क्या भगवान्, होइन। भगवान्ले मलाई गराएको सबै गर, किनभने एउटा कुरो तपाईँ हेर्नु, जङ्गली जनावर हुन्छ नि, जङ्गली जनावरहरू नि आफ्नो लागि बाँच्छ अरे क्या, बुझ्नु भएन? उनीहरूले एउटा सिकार तपाईँलाई माऱ्यो भने नि अरू पनि खोज्नु आउँछ, झगडा गर्छ, कोथार कोथुर गर्छ, त्यतिमा कोही घाइते हुन्छ, कोही मर्छ पनि, बुझ्नु भएन? हेर्नुहोस्, तर मान्छे भनेको नि आफ्नो लागि बाँच्ने होइन अरे क्या, अरूको लागि बाँच्नु पऱ्यो, अरूको लागि सेवाको भावना जाग्नु पऱ्यो, बुझ्नु भएन? हामी त मनुष्य हो नि त, चेतनशील प्राणी हो नि त। उनीहरूको बिचरा बुद्धि छैन, त्यसैले जनावर भनेको त होइन। एउटा कुरा त्यो भनेको नि त। अब हाम्रै घरमा पनि त्यो गेसो राखेको बेलामा मासु राखेको चराचुर गर्दा झगडा गर्दा हामी खाँदैनौँ नि, हामी त सम्मानसहित दिएर खान्छौँ। हामी त चेतनशील प्राणी हो। त्यसैले गर्दाखेरि हामी आफू त तपाईँ छँदै हुनुहुन्छ, तर अर्काको बारेमा सोच्नुभयो भने नि माथि ईश्वरले तपाईँलाई कृपा दृष्टि जनाउनुहुन्छ क्या तपाईँले, बुझ्नु भएन? तपाईँलाई भनौँ न, तपाईँले चाहिँ कस्तो हुन्छ नि, अब मैले तपाईँलाई महेशजी भनेर बोलाएँ भने तपाईँ आउनुहुन्छ नि, किनभने किन बोलाएँ साथीले यार भनेर तपाईँलाई चिन्ता हुन्छ होइन? तपाईँले मैले फोन रिसिभ गर्दा तपाईँलाई चिन्ता हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ भगवान्प्रति मलाई विश्वास हुने, भगवान्प्रति विश्वास हुन्छ। हेर्नुहोस्, म भगवान्को कुरा 10 घन्टा सुनिदिनु सक्छु हेर्नुहोस् है।
ए
त्यसले गर्दाखेरि म भगवान् एकदम महादेव र दुर्गाकाली भगवती माताको चाहिँ एकदम म भक्त हो होइन। त्यसले गर्दाखेरि पनि तपाईँको म अर्को कुरा विश्वास कसरी गर्छु भने टङ्की गाउँपालिकाको मेयर हुनुहुन्छ नि, गाउँपालिका अध्यक्ष नेपाली काङ्ग्रेसको
हजुर। ए को चाहिँ?
जितनारायण थापा मगर, हाम्रै दाजुभाइ हो।
ए हजुर।
उहाँलाई पनि म एकदम रेस्पेक्ट गर्छु कि उहाँ टङ्की यस्तो बनाउनु भएको छ नि, तपाईँ गएर हेर्नुहोस् यस्तो बनाउनु भएको छ, उहाँ त के भन्नु अब होइन, अब गर्व लाग्छ क्या होइन। आफ्नो दाजुभाइ त्यसरी चाहिँ गाउँपालिका अध्यक्ष भएर त्यस्तरी विकास गरेकोमा गर्व लाग्छ क्या होइन। उहाँ पनि त्यस्तै भगवान् मान्नुहुन्छ। एक दिन के भयो भने चुनावको माहौलमा म साथी घर गएको थिएँ, अनि मैले उहाँलाई के भयो भने बिहानै गएको थिएँ, मर्निङ गरेर गएको थिएँ, अनि त्यहाँ प्रवास दाइकोमा गएको थिएँ, हजुर सोद्धा हुन्छ त्यहाँ। अनि मैले भने, अनि उहाँले भन्नुभयो टङ्कीको जो तेरो दाइ छ नि जितु, उसले पनि टिकट पायो त भन्यो। हो दाइ भन्यो, दाइ जित्छ भने कि दाइ टिकट भर्खर पाएको कसले जित्छ, त्यहाँ त पुरा चौधरी हानिछ भन्यो। अनि मैले भने, मैले बोलेपछि बोलेँ दाइ सक्यो भने त्यो एउटा फोन लगाएँ क्या मैले, बिचरा उठाउनु न फोन, मेरो भाइ भन्छ, दाइ नमस्कार, गुड मर्निङ जोरले नमस्कार दाइ, तपाईँ टिकट पाउनुभयो? पाएँ। लेखेर कपी कलम छ, म अहिले यो मिडिया मार्फत म बोल्दैछु, भोलि उहाँले पनि सुन्नुहुन्छ होइन, यो कुरा झुटो होइन। फेरि कपी कलम छ भाइ किन भन्नुभयो, तपाईँ कपी लिएर आउनु न, लिएर आयो, त्यहाँ लेख्नुहोस् यति मिति यति कति बिहानको 6 बजे कति मिनट मैले बोलेको कुरा हो, प्रवीण थापाले बोलेको कुरा हो, तपाईँले चुनाव 100% जित्नुहुन्छ, तपाईँले जित्नुहुन्छ, यो कुरा तपाईँ लेखेर राख्नुहोस्। यदि जित्नु भएन भने तपाईँलाई मेरो मुखै अनुहार देखाउनु, तपाईँलाई म देखाउँदा पनि देखाउँदिनँ, तपाईँसँग बोल्दा पनि बोल्दैन, मलाई तपाईँले जे सजाय दियो भने म सजाय मान्न म तयार हो मेरो भाइ, हो हो भने एकदम 100% भनेर राखिदिएँ। अनि प्रवास दाइ छक्क पर्नुभयो, हो भाइ हो भाइ भनेर। अब हेर्नु, अब त्यसको म भगवान् किन मान्छु र भगवान् कसरी विश्वास गर्छु भने। त्यसपछि के भयो भने तपाईँको चुनाव भयो, अब तपाईँको काउन्टिङ हुन्छ नि त अब। अनि मैले भने हाम्रो उयो होला बलभद्र दाई, उहाँको माथि थियो, उको तल थियो, उहाँ काउन्टिङ उहाँ माथि हुन्थ्यो। अनि ए यसो यसरी अब हार्ने भयो क्या हो भने म तनाव हेर्नुहोस्। अब मैले के गरेँ भने बिहान म जहिले बिहान पूजा गर्छु, तपाईँले कहिले कहाँ हुन्छ म विशाल गाउँ फुल लिन आएको छु भन्छु नि, म बिहान एकदम पूजापाठ गरेँ, प्रभु म अहिलेसम्म मेरो लागि तपाईँसँग के मागेको छुइनँ, म तपाईँलाई पूजा मात्रै गर्छु, तपाईँको कृपा दृष्टि ममा छँदैछ, तर मैले यो चाहिँ आज टङ्कीको मा मेरो दाई जितनारायण थापा मगर जो तपाईँको पनि भक्त हो प्रभु, उहाँले आज तपाईँको चुनाव आउने काउन्टिङ हुन्छ, उहाँले कसरी जित्नुहुन्छ, मैले वचन दिएको छु, मेरो वचनलाई चाहिँ तपाईँले चाहिँ खेर जान दिनुहुन्न भनेर मैले दियो बालेँ। त्यो पञ्च उयो हुन्छ कि त्यो एउटा बाल्ने, त्यसमा मैले बालेर मैले लगभग 1-1.5 घन्टा मैले माला जपेँ पुरा एकदम। अनि दुर्गाकाली भगवती मासँग एकदम प्रार्थना गरेँ, महादेव भगवान्सँग एकदम प्रार्थना गरेँ। अनि गरिसकेपछि त्यो दियो मैले एक रातसम्म निभ्दिनँ हेर्नुहोस्। त्यसको भोलिपल्ट मलाई सपनामा देखाएँ क्या, सपना देखाएँ, उहाँ त पुरा होइन एकदम चाहिँ उहाँलाई तान्दैछु, अझ आउनु सकेको छैन। ए भाइ म जान्न, यो पाहाडमा कहाँ ल्याएको भन्छ, अस्ति पाहाडमा तान तान लग्यो हेर्नुहोस्, लगेको कति ठुलो मन्दिर, कति राम्रो मन्दिर हेर्नुहोस्, डाँडामा दुर्गाकाली भगवती माताको मन्दिर रहेछ। एउटा ब्राह्मण आएर दुईजना टिका लगाइदिनु हेर्नुहोस्, बिहानको सपना हेर्नुहोस्, दियो निपेको थिएन हेर्नुहोस्, फेरि मैले दियोमा तेल हालिदिएँ हेर्नुहोस्। म त सुतेको छुइनँ नि त, सब सपना देख्नु त देखेँ, तर त्यति त्यो म झप्काएछु क्या म, त्यो दियो निप्छ भने मलाई तनाव थियो क्या।
त्यो दियो दीपसँग तनाव म झप्काएको छु, त्यो सपनामा देखाएन भयो, मैले प्रष्ट बुझेँ कि जितु थापा मगर जित्छ भनेर। अनि मैले फोन गरेँ, दाइ, अँ भाइ भन्नुभयो, के छ दाइ भनेर, अँ ठिकै छ, तपाईँ चुनाव जित्छु भनेर थाहा छ तपाईँलाई? अँ दाइ तपाईँ निराश नहुनु, फेरि प्रवीण थापाले बोलेको तपाईँ जित्नुहुन्छ, तपाईँ चुनाव जित्नु भने म तपाईँलाई के भनेको छु, मेरो मुखमा मुत्दिनु दाइ भनेर मैले यति भन्दैन, हुन्छ भाइ धन्यवाद भने। त्यो निराशमा थियो बिचरा, तर उहाँको अरू बक्सहरू खोल्दा काउन्टिङ बढाएर उहाँले चुनाव जित्नुभयो। हेर्नुहोस्, भनेपछि हेर्नुहोस् भगवान्को कृपा दृष्टि हेर्नुहोस्, जे पनि हुन्छ हेर्नुहोस्, बुझ्नुभयो? त्यसैले भगवान्को कृपा दृष्टि भनेको यो होइन हेर्नुहोस्। त्यसैले भगवान्मा विश्वास, आस्था, पूजापाठ गर्नुपर्छ हेर्नुहोस्। त्यो गऱ्यो भने तपाईँले के आफ्नो कर्म गर्नुहोस् न, तपाईँले भगवान्ले तपाईँलाई अलिकति गलत कामहरू हुन्छ भने तपाईँलाई उसले संरक्षण गरिरहेको हुन्छ कि उसले चाहिँ बचाउनुतिर लाग्छ क्या, यस्तो काम नगर यतातिर जाऊ भनेर उहाँले चाहिँ मतलब त्यसो तपाईँको मनस्थिति त्यस्तो बनाइन्छ क्या।
आदरणीय दर्शकवृन्द, आज हामी भलाकुसारीमा आजको हाम्रो गेस्ट प्रवीण थापा मगरज्यूसँग छौँ र आजको हाम्रो ऱ्यापिड फायर राउन्ड अलिकति लामो हो। ऱ्यापिड फायर राउन्डमा हामीले अलिकति ऱ्यापिडली एन्सर दिनुपर्ने हुन्थ्यो, त प्रवीणजीको अलिकति लामो व्याख्यात्मक उहाँले एउटा पुरानो स्मरण पनि गर्नुभयो, एकदम रमाइलो कुरा हामीमा सेयर पनि गर्नुभयो। ठिक छ, हाम्रो ऱ्यापिड फायर राउन्ड सकिएको छ। अब प्रवीणजी, जस्तो अब मैले तपाईँबाट जान्न चाहेँ, लगभग हामी कार्यक्रमको उत्तरार्धमा छौँ।
हजुर।
जीवन के हो, जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ?
जीवन भनेको अमूल्य उपहार हो, यसलाई चलायमान राख्नुपर्छ हेर्नुहोस्।
ए ओके।
जीवन भनेको हेर्नुहोस्, जीवनलाई तपाईँले जसरी जिउनु भन्नुहुन्छ त्यसरी तपाईँ जिउन सक्नुहुन्छ हेर्नुहोस्। जीवनलाई तपाईँले सरल तरिकाले जिउनु तपाईँ सरल तरिकाले जिउन सक्नुहुन्छ होइन। नभए तपाईँले जीवनलाई चलाउन सक्नु भएन भने तपाईँलाई फेरि अप्ठ्यारो परिस्थितिहरू आउँछ।
जीवन चलायमान छ होइन, अब त्यो तपाईँमा पूर्ण रूपमा निर्भर हुन्छ कसरी चलाउनुहुन्छ है।
हजुर,
राम्रो, एकदम राम्रो परिभाषा। सो आदरणीय दर्शकवृन्द, अब हामी फेरि कार्यक्रमको अर्को रेगुलर सेगमेन्टमा हामी जाँदैछौँ। निकै राम्रो हाम्रो गफगाफ चलिरहेको छ।
हजुर
अब चाहिँ तपाईँलाई एउटा छान्नुहोस् भन्ने हाम्रो सेगमेन्ट छ, त्यसमा लिएर जान चाहेँ मैले होइन।
हजुर हजुर।
अब यसमा पहिलो हाम्रो अप्सन्सहरू चाहिँ दुईवटा दिएको हुन्छ, एउटा छान्नुपर्ने हुन्छ तपाईँले। यो चाहिँ हाम्रो सोसल मिडियासँग रिलेटेड रहेछ। टिकटक अथवा फेसबुक एउटा छान्नुहोस् भन्यो भने कुन छान्नुहुन्छ?
टिकटक या फेसबुकमा म छान्नु पर्दाखेरि म फेसबुक नै छान्छु।
कारण के छ?
कारण के भने टिकटक भनेको एउटा मनोरञ्जनको साधन हो। यसो कहिलेकाहीँ यसो अल्छी लागेको बेलामा यसो टिकटकमा चाहिँ यसो मनोरञ्जन, यसो गीत गाइन्छ, के के गरिन्छ, डान्स गरिन्छ, हालिन्छ होइन।
हो हो हो
तर फेसबुक भनेको चाहिँ के हो भने तपाईँको जति पनि टाढा भएको साथीहरू छन्, देश विदेशमा भएका जति पनि मेरो साथीहरू छन्, आफन्तहरू छन्, उनीहरूसँग जहिले पनि नजिक भएर कुरा गर्नु सकिन्छ क्या। उनीहरूसँग च्याटबाट पनि बोल्नु सक्यो, अल्छी लाग्यो भने भिडियो कल गरेर अनुहार हेरेर पनि बोल्नु सक्यो, कहिलेकाहीँ यसो आफन्तहरूमा पनि ग्रुप च्याट गरेर पनि बोल्नु सक्यो, आफ्नो मनको कुराहरू राख्नु सक्यो, आफ्नो यसो कुराहरू सेयर गर्यो होइन।
हो, राइट।
त्यसले गर्दाखेरि फेसबुकमा चाहिँ तपाईँको चाहिँ त्यही हो, धेरै वर्षका बिछोडिएको साथीहरू, छुटेका साथीहरू, धेरै वर्ष भेटघाट नभएका आफन्तहरू पनि त्यसरी चाहिँ फेसबुकमा चाहिँ जोडिन आउँछ। त्यसले गर्दाखेरि मलाई फेसबुक हो।
माया अथवा सम्मान एउटा छान्नुहोस् भन्यो भने कुनलाई छान्नुहुन्छ?
म अहिले छान्दाखेरि म मायालाई छान्छु।
ए, त्यसको कारण चाहिँ?
अब तपाईँको हेर्नु, जहाँ माया हुन्छ नि त्यहाँ सम्मान हुन्छ हेर्नुहोस्, जहाँ सम्मान हुँदैन नि त्यहाँ माया पनि हुँदैन हेर्नुहोस्।
हो,
जस्तै आज जुन यो भलाकुसारी जुन हजुरको जुन एउटा प्रोग्राममा हजुरले मलाई बोलाउनु भयो, त्यो हजुरले मलाई मायाले बोलाउनु भएको नि त होइन। प्रवीणजी तपाईँ आउनु पऱ्यो भनेर माया गर्नुभयो, सम्मान दिनुभयो होइन, अन्न म आएँ। भनेपछि माया भन्ने कुरा यस्तो हो कि हेर्नुहोस्, माया बिना यो संसार चल्दैन, यो मायाले नै संसार थामेको छ होइन। त्यसले गर्दा माया भन्ने कुरा हेर्नुहोस्, तपाईँको इक्जाम्पल दिन्छु। अब घर परिवारमा पनि त्यहाँ माया मोह भएन भने के हुन्छ भने परिवारहरू विचलित हुन्छ हेर्नुहोस् होइन, द्वन्द्व पनि हुन्छ हेर्नुहोस्। तपाईँले भाइलाई माया गर्ने, माया नगर्ने भन्ने रिसाउने, अनि भाइ दाजुभाइमा झगडा पर्ने, यसलाई मात्रै माया गर्छ भन्ने होइन, त्यो किसिमको प्रविधि हुन्छ। माया भएन भने के हुन्छ भने तपाईँको देश देश रहँदैन हेर्नुहोस्, समाज समाज रहँदैन होइन, आफ्नो जनमान्छे आफ्नो जनमान्छे हुँदैन हेर्नुहोस्। माया भयो भने के हुन्छ भने माया भयो भने समाज हुन्छ, देश हुन्छ हेर्नुहोस् होइन। देश पनि माया भने देश हो नि त, हाम्रो देशको माया छ नि त होइन? अनि हामी सम्मान गर्छौँ। त्यसले गर्दाखेरि माया भनेको कस्तो हुन्छ, माया जहाँ छ नि त्यहाँ भगवान् पनि खुसी हुन्छ, भगवान् पनि प्रसन्न हुन्छ हेर्नुहोस्, परिवार पनि खुसी हुन्छ हेर्नुहोस्, र घर पनि अँध्यारो घर छ भने पनि माया छ भने उज्यालो हुन्छ हेर्नुहोस्, बुझ्नु भएन?
नाइस,
त्यसैले माया तपाईँको जरुरी छ
मायालाई छान्नुहुन्छ।
एकदम।
अब हाम्रो अर्को अप्सन छ धन सम्पत्ति होइन अथवा प्रसिद्धि भनौँ न, दुईटामा एउटा छान्नु पऱ्यो भने चाहिँ तपाईँले फेरि कुनलाई रोज्नुहुन्छ?
हजुर, गाह्रो क्वेसन छ अब, र पनि अन्यथा सोच्नु हुँदैन होइन। म अहिलेको देशको अर्थतन्त्र, देशको परिस्थिति र अहिलेको परिस्थिति अनुसार चाहिँ म धन सम्पत्तिलाई या पैसालाई नै म अलिकति छान्छु।
ए।
अब किन भन्दाखेरि तपाईँलाई, अब किन भन्दाखेरि चाहिँ हेर्नु, पैसा भनेको मान्छेको जिन्दगीमा यस्तो आवश्यक चिज भन्यो हेर्नुहोस्, पैसा बिना के पनि हुँदैन। पैसा बिना तपाईँ के हुँदैन हेर्नुहोस्। तपाईँको पैसा छ भने रिलेसन राम्रो हुन्छ, तपाईँलाई हेर्ने नजरिया राम्रो हुन्छ होइन। पैसा छ भने तपाईँ घरमा कुनै पनि सदस्यहरू बिमारीहरू भयो भने यदि राम्रो भन्दा राम्रो अस्पताल तपाईँको लानु सक्नुहुन्छ। यदि यहाँ नेपालमा भयो भने तपाईँ इन्डियामा पनि तपाईँ लानु सक्नुहुन्छ हेर्नुहोस्, पैसा भयो भने। यदि पैसा भएन भने तपाईँ के गर्नुहुन्छ हेर्नुहोस्। र अर्को कुरा, पैसा भयो भने के हुन्छ भने तपाईँले आफ्नो छोराछोरीलाई राम्रो एउटा बोर्डिङ स्कुल हाल्नु सक्नुहुन्छ। छोराछोरीले भोलि के पढ्छ त्यो पढाउनु सक्नुहुन्छ, भोलि छोराछोरी विदेश जान्छ विदेश पढाउनु सक्नुहुन्छ होइन। र पैसा भनेको तपाईँको एक हिसाबले लक्ष्मी भगवान्को स्वरूप हो होइन, भन्छ नि लक्ष्मी भगवान्सँग धन माग्नु भन्छ नि होइन। त्यसले गर्दाखेरि पैसा छ भने जीवन जिउने शैली सजिलो हुन्छ, राम्रो हुन्छ। तर पैसालाई चाहिँ सदुपयोग गर्नु सक्नुपर्छ है। फेरि पैसालाई दुरुपयोग गऱ्यो भने के हुन्छ भने पैसाले पनि साथ छोड्छ हेर्नुहोस्। दुरुपयोग चाहिँ गर्नु हुँदैन।
नाइस।
पैसालाई सदुपयोग गरेर सही कुरामा चाहिँ आफूले पैसालाई खर्च गर्नु सक्यो र पैसालाई पनि सम्मान दिनु पऱ्यो नि त हामीले होइन। त्यही पैसा कमाउनलाई मान्छे दिनरात दुःख गर्छ, कोही रिक्सा कुदाउँछ, कोही फ्याक्ट्रीमा काम गर्छ, कोही कहाँ मजदुर ज्याला गरेर आउँछ, कोही कसैको घरमा भाँडा मोलेर भए पनि आफ्नो जीविका चलाएको हुन्छ हेर्नुहोस्। पैसा भनेको त्यसले गर्दाखेरि पैसालाई चाहिँ पैसा नै अहिलेको देशको अर्थतन्त्र अनुसार पैसा नै हो। पैसालाई सही तरिकाले सदुपयोग गऱ्यो भने चाहिँ त्यसले परिवारमा पनि एकदम सुखमय, छरछिमेकी समाजमा सुखमय, आफन्तजनमा सुखमय हुन्छ हेर्नुहोस् होइन। अब देशकै कुरा गरौँ न, देशले पनि जुन पैसा जुन हामी जनताहरूले जुन कर ट्याक्स तिर्छौँ त्यो पैसालाई पनि सही सदुपयोग गऱ्यो भने त विदेशबाट चाहिँ ऋण माग्नु पर्छ पर्दैन नि त। अब हेर्ने, अब तपाईँको सानो कुरा तपाईँलाई मैले भन्नुभयो होइन, अब तपाईँलाई मारवाडीलाई 21 अर्ब विद्युत महसुल मिना गरेर विश्व ब्याङ्कबाट 33.33 अर्ब ऋण लिन्छ भने यसलाई के भन्नुहुन्छ तपाईँ? जबकि उठाउनु पर्छ होइन, यहीँबाट उठाउनु पर्छ, पैसा उठ्छ पनि पुग्छ पनि, तर यो ऋण मिना गरेर विदेशबाट चाहिँ पैसा चाहिँ ऋण लिइरहेछ भनेपछि त अनि यो के हो? यो दुरुपयोग होइन?
यो कमिसनको खेल हो, यताबाट पनि कमिसन उताबाट पनि कमिसन।
त्यो होइन, ठिक छ, त्यो गर्नु भएन, यो दुरुपयोग भयो नि त, त्यसलाई दुरुपयोग भन्छ नि त। आफ्नो देशलाई चाहिँ तपाईँको अर्थतन्त्रमा डुबाएर, तपाईँको ऋणमा डुबाएर, तपाईँको विदेशबाट अनि आफ्नो देशबाट चाहिँ उठ्नेहरूलाई चाहिँ तपाईँ चाहिँ त्यसरी चाहिँ मिना गर्नु मिल्छ? मिना गर्छ भने मलाई 1 रुपियाँ युनिट गरिदेऊ नि त सरकार, यस्तो गर्मी छ म त घरमा एसी जडान गरेर बस्छु होइन भने नियम भनेको तपाईँको चाहे जनता होस् चाहे व्यापारी होस् जोसुकै होस् सबैलाई नियम बराबर लागु हुनुपर्छ होइन। हामीसँग चाहिँ ऋण बिजुली चाहिँ बेलामा तिरेन भने फाइन काट्ने, उनीहरूको वर्षौँ वर्ष नतिर्दा पनि तपाईँको यत्रोसम्म चाहिँ हुँदा पनि तपाईँको चाहिँ सरकारले अनि आँखा थुनेर बस्ने, कान थुनेर बस्ने, मुख पनि थुनेर बस्ने भनेपछि त के हो यो? होइन, म त त्यो मूर्ति नै बनाएर चाहिँ त्यो चाहिँ प्रधानमन्त्री भनेर राख्दा भइहाल्यो नि होइन।
बडा राम्रो हाम्रो चाहिँ भलाकुसारी भइरहेछ। आजको गेस्ट प्रवीण थापा मगरज्यू हुनुहुन्छ। अब हामी लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। प्रवीणजीसँग मैले जान्न चाहेको तपाईँको विचारमा सफलता के हो? सफलतालाई कसरी व्याख्या गर्नुहुन्छ?
सफलता पाउनुको लागि धेरै कुराहरू आफूले चाहिँ गुमाउनु पनि पर्ने हुन्छ हेर्नुहोस्। सफलता हेर्नुहोस्, तपाईँको सफलताको सिँढी चढ्नु सजिलो छैन, फलामको चुरा चपाएको बराबर हो। आज तपाईँ महेशजी आज जुन यो ठाउँमा हुनुहुन्छ, तपाईँले धेरै कति ठाउँमा तपाईँले अब लड्नुभयो होला, फेरि उठ्नुभयो होला, फेरि हिँड्नुभयो होला, अनि फेरि कोसिस गर्नुभयो होला होइन।
कुनै ठाउँमा तपाईँ लगानी गर्नुभयो त्यहाँ डुब्नुभयो, फेरि अर्को ठाउँमा यसमा हुन्छ कि भनेर तपाईँले हरेस नखाइकन होइन, कतै पनि विचलित नभइकन तपाईँले लडेर पनि आफूलाई सम्हाल्दै आज उठ्दै हिँड्दै गरेर आज यो ठाउँमा आउनु भयो तपाईँले होइन, आउनुभयो भनेपछि सफलता तपाईँको त्यसै मिल्दैन। सफलता प्राप्तिको लागि हामीले कडा मेहनत, परिश्रम, दुःख र हामीले दिन रात म अब सुत्छु होइन, त्यो हुँदैन। आफ्नो टार्गेट, आफ्नो सफलता पाउनलाई होइन सबै कुरा त्याग्न सक्नुपर्छ, अनि मात्रै सफलता पाउँछ। होइन भने त्यो चाहिँ भन्छ नि अब यति यसरी बसेर अब दुःखै नगर्ने, त्यसो त कहाँ हुन्छ। सफलता प्राप्तको लागि त मान्छेले धेरै कुराहरू परिश्रम गर्नुपर्ने हुन्छ, त्यसै सफलता पाउँदैन। हेर्नुहोस्।
बडा राम्रो विचार। ठिक छ प्रवीणजी, अब अन्त्यमा जाँदा जाँदै हाम्रो भलाकुसारीमा जुन तपाईँ आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, तपाईँको समय संवादको लागि हाम्रो हृदयबाटै भलाकुसारी टिमको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै अन्त्यमा जाँदा जाँदै हाम्रो भ्युवर्सहरूको लागि, हाम्रो दर्शकहरूको लागि अन्त्यमा मैले केही सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्, दुई शब्द के अन्तिम मेसेज के दिन चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब देशको अवस्था यस्तो छ, अर्थतन्त्र डामाडोल छ, त्यसले गर्दाखेरि अहिले पनि तपाईँहरूको आँखामा पट्टी बाँधेको छ भने आँखा खोल्नुहोस्, हेर्नुहोस्, संसार एकदम रमाइलो छ होइन। आफू पनि राम्रो बन्नुहोस्, भगवान् मान्नुहोस्, भगवान् पुज्नुहोस्, सही बाटोमा हिँड्नुहोस्, सही कर्म गर्नुहोस्। आफू पनि तपाईँहरूले चाहिँ देश राम्रो बनाउँछु, देश राम्रो हुनुपर्छ, हामीले त दुःख पाए पाए, अब आउने हाम्रो पिँढीहरूले दुःख नपाओस्, अब आउने हाम्रो सन्ततिहरूले दुःख नपाओस्, हामी जस्तो यसरी चाहिँ दुःख भोग्नु नपरोस् भन्न चाहनुहुन्छ, यदि सोच छ भने, यदि देशको माया छ भने होइन, तपाईँहरूले चाहिँ परिवर्तन हुनु जरुरी छ। अब चुनाव आयो भने तपाईँहरूले राम्रो व्यक्तित्व, चाहे जोसुकै होस्, तर व्यक्ति राम्रो छ भने उनीहरूलाई भोट हाल्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। सरसमाजमा कुनै नकारात्मक कुराहरू छ भने त्यसलाई चाहिँ त त्यस्तो चाहिँ आपराधिक गतिविधिको त्यस्तोहरू छन् भने त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ निर्मूल पार्नेतिर लाग्नुहोस् होइन, समाजहरूको मान्छेहरूले मिल्नुहोस् होइन। म त्यही भन्न चाहन्छु। र म लास्टमा मेरो साथीभाइहरू पनि सम्झिन चाहन्छु।
प्लिज प्लिज सर।
होइन, सुरु म दाईहरूलाई सम्झिन चाहन्छु। मेरो आदरणीय दाई मेरो रञ्जित झा, हाम्रो नेपाली काङ्ग्रेसका मेरो उहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ उहाँ, मेरो आदरणीय रञ्जित कुमार झालाई म सम्झिन चाहन्छु। उहाँ भनेको एकदम मलाई एकदम साह्रो गाह्रो पर्दाखेरि धेरै कुराहरू मलाई दाइले सहयोग गर्नुभएको छ र दाइ एकदम सहयोगी भावनाको हुनुहुन्छ होइन। म दाइलाई सम्झिन चाहन्छु, रञ्जित दाई होइन। त्यसपछि तपाईँलाई टङ्कीको गाउँपालिका मेयर जितनारायण थापा मगरलाई सम्झिन चाहन्छु। दाइ पनि नेपाली काङ्ग्रेसको, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। उहाँले टङ्कीमा जोस राम्रो गर्नुभएको छ, बाटोघाटो पनि राम्रो बनाउनु भएको छ। अझै पनि तपाईँलाई उत्तरोत्तर प्रगति कामना। मेरो भाइहरूमा चाहिँ सुगम दुगड भन्ने छ। सुगम दुगडलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। मलाई ब्लडहरू चाहिएको बेलामा कसैले झापाबाट, कहिले कता कताबाट फोन गर्छ, ब्लड चाहियो प्रवीणजी न भन्छ। सुगम दुगड भाइले पनि बिचरा धेरै कुरामा हेल्प गर्छ। भाइलाई त म यही भलाकुसारी प्रोग्रामबाट म धन्यवाद दिन चाहन्छु। यो रानीको जुन हनुमान मन्दिरमा जुन अहिले डेन्टिङ पेन्टिङदेखि लिएर एकदम राम्रो बनाउनुपर्छ, बत्तीहरू हालेर त्यहाँ अन्धकार एकदम मन्दिर जस्तो पनि थिएन, त्यो त्यहाँ सरसफाइ गरेर एकदम राम्रो बनाउनु भने त्यहाँका हाम्रा जति पनि युवा साथीहरू, त्यहाँका मारवाडी समुदाय साथीहरू र त्यहाँका हाम्रो दिपक दाई लाई पनि म सम्झिन चाहन्छु। र मेरो साथीहरू भन्नुहुन्छ भने मेरो एकदम मिल्ने भनेको साथी भनेको पुनित पौडेल, पुनित पौडेललाई पनि एकदम सम्झिन चाहन्छु, मेरो एकदम मिलनसार साथी। अब महेश श्रेष्ठ, त्यसपछि अनुज श्रेष्ठ मेरो ब्याजी, बालकृष्ण सञ्जेल मेरो ब्याजी होइन। त्यसपछि हाम्रो विशाल प्रधान, हाम्रो सागर शर्माजी, राकेश अग्रवालजी, हाम्रो डाक्टर सञ्जीव यादव सञ्जीवनीको, डाक्टर के के सिंह, उहाँ पनि मेरो एकदम मित्र हुनुहुन्छ र ज्ञानु राजवंशी र हाम्रो जसपाको युवा नेता प्रवक्ता, सुसंस्कार प्रवक्ता हाम्रो राकेश सुसन यादवलाई पनि सम्झन चाहन्छु र तपाईँको कल्याण दाहाल उहाँलाई पनि सम्झन चाहन्छु र अर्को हुन्छ छत्रगिरी, हाम्रो उहाँ साथी, उहाँलाई सम्झन चाहन्छु। र साथै मेरो मित्र मलाई जुन यो भलाकुसारी प्रोग्राममा बोलाएर मलाई चाहिँ दुई शब्द बोल्ने मलाई मौका एउटा अवसर प्राप्त एउटा दिनुभयो हाम्रो महेश राईज्यूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसपछि म कमला भाउजूलाई सम्झिन चाहन्छु, हाम्रो सञ्जेल, कमला सञ्जेल होइन, भाउजूलाई सम्झिन चाहन्छु। उहाँका दिदी ईश्वरी दिदीलाई सम्झिन चाहन्छु होइन। अब मेरो काठमाडौँको मेरो साथी अहिले मकाउमा छ, अरविन्द देवकोटालाई सम्झिन चाहन्छु, मैले एकदम मलाई माया गर्ने। अनि एउटा काठमाडौँको भाइ छ अमृत खत्री, उसलाई सम्झिन चाहन्छु। एउटा ईश्वर थापा भन्ने भाइ छ, उसलाई पनि सम्झिन चाहन्छु। अब बाँकी सबै साथीभाइलाई मैले सम्झेको छु होइन। तपाईँहरूलाई साह्रै गाह्रो पऱ्यो भने मैले नाइ भनेको छुइनँ र मैले बाँकी छुटेका साथीभाइहरूलाई पनि यदि छुट्न गयो भने माफ पाऊँ, यही मार्फत तपाईँलाई पनि सम्झिन चाहन्छु।
हस्, thank you very much. हस्।
ल, धन्यवाद।